कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। खास गरेर आसन्न स्थानीय तहको निर्वाचनमा पाटन नगरपालिकाका नगर प्रमुख र उपप्रमुखका उम्मेद्वारहरूका एजेन्डा, नागरिकका प्रश्न तपाईँहरू माझ राख्ने हिसाबले र यसलाई खास गरेर नागरिकसँग अन्तर्क्रिया गर्ने हिसाबले हामीले कार्यक्रम सवाल जवाफ सञ्चालन गर्न गइरहेका छौँ। कार्यक्रमको पहिलो भाग आज हामी पाटन नगरपालिकाको महिला विकासको प्राङ्गणमा तयार पारिरहेका छौँ। यसको उद्देश्य एउटै मात्र छ, खास गरेर उम्मेद्वारहरूका एजेन्डा नागरिकसँग के छन्, यो नगरलाई समृद्ध समुन्नत नगर बनाउन उम्मेद्वारहरूसँग कस्ता खालका एजेन्डा छन्, त्यसका लागि उनीहरूले के के आधारहरू तयार गरेका छन्, ती आधारहरूमा टेकेर अबको 5 वर्षपछि पाटन नगरपालिका कस्तो बन्छ त्यो विषयमा प्रत्यक्ष भिडियो अन्तर्क्रिया हामी सञ्चालन गर्छौँ। र यो अन्तर्क्रिया हामी सगुन अनलाइन टिभीबाट भिडियो प्रसारण हुन्छ भने रेडियो निङ्गलाशैनी 94 मेगाहर्जबाट हामी यो कार्यक्रम पनि प्रसारण गर्छौँ। त्यसै गरी सामुदायिक रेडियो सगुन 89.5 मेगाहर्जबाट पनि प्रसारण हुन्छ। त्यसका साथसाथै सगुन खबर अनलाइनबाट पनि हामी यो कार्यक्रममा तपाईँहरूले उठाएका प्रश्न, उम्मेद्वारहरूले दिएका जवाफमा आधारित रहेर हामी समाचार बनाएर अनलाइनमा पनि प्रकाशन गर्नेछौँ। यसको एउटै मात्र उद्देश्य छ, तपाईँहरूले अहिले उम्मेद्वार बन्दै गर्दाखेरि तपाईँहरूले राखेका बाचाहरू, तपाईँहरूले गरेका प्रतिबद्धताहरू भोलिका दिनमा कसरी कार्यान्वयन गर्नुहुन्छ, नगरवासीका चाहना के छन् र हामीले चाहेको नगर कस्तो नगर हो, त्यो नगर बनाउनका लागि हामीसँग के एजेन्डा छन्, त्यही विषयमा छलफल केन्द्रित हुनेछ। र म छलफललाई सञ्चालन गर्नका लागि रेडियो निङ्गलाशैनीका प्रबन्ध निर्देशक महेश अवस्थीलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद भद्रेश सर। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म महेश अवस्थी। कार्यक्रम सवाल जवाफ आज हामी बैतडीको पाटन नगरपालिकामा तयार पारिरहेका छौँ। कार्यक्रम सवाल जवाफमा आज हामीसँग अतिथि वक्ताको रूपमा एमालेबाट पाटन नगरपालिकाका मेयर उम्मेद्वार नारायण सिंह भण्डारी, नेपाली काङ्ग्रेसका मेयरका उम्मेद्वार गौरी सिंह राउल, राप्रपाका मेयरका उम्मेद्वार प्रेम बहादुर चन्द, नेकपा माओवादी केन्द्र उपमेयरका उम्मेद्वार कमल सिंह बोहरा, यस्तै पाटन नगरपालिकाका विभिन्न स्थानका बासिन्दा हामीसँग सहभागीको रूपमा हुनुहुन्छ। यहाँहरूलाई सबैलाई स्वागत छ। बस हामी सुरु नारायण भण्डारीजीबाट गर्न चाहन्छु। यो तपाईँले उम्मेदवारी दर्ता गर्नुभएको छ, उम्मेदवारी दिनुभएको छ, तपाईँका एजेन्डा के के रहन्छन् र के को लागि तपाईँको उम्मेदवारी? हामी नारायणजीबाट सुरुवात गर्न चाहन्छौँ।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। म उम्मेदवार के का लागि भन्ने प्रश्नको सवालमा पाटनको समृद्धिको लागि र सुशासनको लागि मेरो उम्मेदवारी रहेको। बाँकी कुरा पाटन नगरपालिकाको समग्र विकासका लागि हामीले एउटा उद्घोषणा अथवा घोषणापत्र जाहेर गरेका छौँ, प्रतिज्ञापत्र जाहेर गरेका छौँ। त्यो प्रतिज्ञापत्रको आधारमा हामीले भौतिक पूर्वाधारका सवालमा कम्प्रिहेन्सिभ डेभलपमेन्ट म्यापका आधारमा हामीले विस्तृत चाहिँ त्यो अध्ययन गरिसकेपछि त्यसका आधारमा भौतिक पूर्वाधारका कुराहरू गर्ने, पर्यटन पूर्वाधारका सवालमा हामी दक्षिण एसियाकै ठुलो चाहिँ गुफा पताल भुवनेश्वर जुन गुरु योजनाको रूपमा हामीले त्यसलाई कसरी अगाडि बढाउने भन्ने जुन एउटा योजना बनाएका छौँ, त्यसको पूर्वी मोहडाबाट प्रवेश गरेर अर्को मोहडाबाट चाहिँ बाहिर निस्किने गरी त्यसलाई एउटा सभ्य र भव्य रूपमा हामीले अगाडि बढाउने योजना राखेका छौँ। त्यसै गरी नगर यातायात योजना अन्तर्गत पाटन नगरपालिकाका 10वटै वडाहरूमा यातायात सञ्जाललाई विस्तृत रूपमा अगाडि बढाउँदै केन्द्रीय चाहिँ यातायात प्रसारणमा जोड्ने हाम्रो अभियान रहनेछ। र त्यसका साथसाथै शिक्षाका क्षेत्रमा पनि हामीले धेरै किसिमका विकृति विसङ्गतिहरू देखेका छौँ। विद्यालयभित्र एउटा समग्र रूपमा हामीले हेर्ने हो भने पाटन नगरपालिकाभित्र अहिले 19वटा माध्यमिक विद्यालयहरू छन्। सैद्धान्तिक रूपमा मात्रै पठन पाठन भएको अवस्था हो। त्यो अवस्थालाई मध्यनजर गर्दै हामीले कम्तीमा पनि एउटा विद्यालयलाई भोकेसनल एजुकेसनको रूपमा, प्राविधिक जनशक्तिको रूपमा त्यसलाई कसरी चाहिँ आएर अगाडि बढाउने भन्ने किसिमका हामीले परिकल्पनाहरू अगाडि सारेका छौँ। यसै गरी विविध क्षेत्रका जस्तै अहिले हामीले चाहिँ एक परिवार एक रोजगारका कुराहरू हामीले ल्याएका छौँ। त्यो रोजगारका सवालमा हामीले कृषिलाई बढी फोकस गरेर त्यसका माध्यमबाट जनताका मूलभूत आवश्यकताहरूलाई कसरी परिपूर्ति गर्ने, उनका न्यूनतम आधारभूत आवश्यकता के के हुन् भनेर त्यो कुरामा आधारित भएर हामीले योजनाहरू बनाउने, त्यसका लागि हामीले विभिन्न प्रकारका चाहिँ आएर घोषणापत्रहरू जाहेर गरेका छौँ। त्यो घोषणापत्र हामीले क्रमिक रूपमा चाहिँ सार्वजनिक गरिसकेका पनि छौँ। त्यसका साथसाथै अन्य क्षेत्रहरू जस्तै महिलाका क्षेत्रहरू छन्, बालबालिकाका क्षेत्रहरू छन्, ज्येष्ठ नागरिकका क्षेत्रहरू छन्, त्यस्तै गरेर चाहिँ विभिन्न किसिमका वर्गका जस्तै चाहिँ दलितका समस्याहरू छन्। ती समस्याहरूमा उनको प्राथमिक क्षेत्र के हो, उनका प्राथमिक चाहिँ आवश्यकताहरूलाई मध्यनजर गरेर त्यसका आधारमा हामी प्लान बनाएर पाटनलाई एउटा परिवर्तनका लागि समृद्ध पाटन बनाउने मेरो योजना रहेको छ। त्यसका आधारमा मेरो उम्मेदवारी हो। धन्यवाद।
मैले यही प्रश्न गठबन्धनबाट मेयरका उम्मेदवार गौरीसिंह रावलज्यूलाई गर्न चाहन्छु।
प्रश्नको लागि धन्यवाद। मेरो उम्मेदवारी के का लागि भन्दाखेरि पाटन नगरपालिकाको सबभन्दा पहिले त हाम्रा प्रत्येक वडामा जुन सडक सञ्जाल गएको छ त्यसको स्तरोन्नतिका लागि पहिलो पहल हुनेछ। त्यसपछि कृषि, बढी से बढी गाउँले दाजुभाइहरू कृषिमा आधारित, 70% कृषिमा आधारित हुनुहुन्छ। कृषिलाई एउटा कृषि क्रान्तिका रूपमा मैले यसलाई अगाडि बढाउने मेरो एकदम दृढ सङ्कल्प छ। साथै शिक्षा, स्वास्थ्य र रोजगार, रोजगार भन्दाखेरि सबैलाई एक घर एक रोजगार यो असम्भव छ र यसका लागि हामीले साना मझौला किसिमका उद्योगहरू सञ्चालन गर्ने मेरो योजना रहेको छ। र हामीले यो हाम्रा नगरपालिकाभित्र जुन शैक्षिक सुधारका लागि हामीले गुणस्तरीय शिक्षामा महत्त्वपूर्ण योगदान गर्नुपर्ने भएको हुनाले शिक्षालाई एकदम केन्द्रमा राख्ने योजना बनाएका छौँ। र साथै यसपछि पाटन नगरलाई स्वच्छ, हराभरा र जुन नयाँ सहरको अवधारणा यहाँ आएको छ, सञ्चालन पनि भएको छ, यसलाई निरन्तरता दिने हाम्रो योजना छ। ऐतिहासिक धार्मिक जुन हाम्रा मठ मन्दिरहरू, गुफाहरू छन्, यिनलाई एकदम प्राथमिकताका आधारमा यसलाई संरक्षण गर्ने, पुनरुत्थान गर्ने हाम्रो योजना छ। खानेपानीको सन्दर्भमा खानेपानी एक घर एक धारा जुन सरकारले कार्यक्रम ल्याएको छ, यो चाहिँ हाम्रो घोषणापत्रमा उल्लेख छ। त्यसै गरेर सिँचाइ, हाम्रो 70% भूभाग सिँचाइमा आधारित, हाम्रा कृषिमा आधारित जुन गाउँले दाजुभाइहरू हुनुहुन्छ, सिँचाइ नभएको अवस्थामा हामीले कृषिमा उन्नति गर्न सक्दैनौँ, क्रान्ति गर्न सक्दैनौँ। यसका लागि सिँचाइको योजना हामीले अगाडि सारेका छौँ। जस्तै सिँचाइ भन्दाखेरि तपाईँको मुहान होस् वा लिफ्टद्वारा होस्, आवश्यकताका आधारमा सिँचाइलाई एकदम प्राथमिकता दिएका छौँ। जस्तै कृषि, पशुपालन, हाम्रो लेकाली भेगहरू छ, पशुपालनमा हामीले विशेष गरेर योजना अगाडि सारेका छौँ। जस्तै सुत्केरी भत्ता, विधवा भत्ता, एकल पुरुष भत्ता, यी कुराहरूलाई अगाडि सारेका छौँ। भूमिहीन वर्गलाई जुन यो नेपाल सरकारले भूमि आयोग गठन गरेको छ, यसका माध्यमद्वारा भूमिहीन वर्गलाई हामीले भूमि उपलब्ध गराउने योजना अगाडि सारेका छौँ। त्यस्तै गरेर जुन वास्तवमा म एउटा आफ्नो व्यक्तिगत कुरा राख्न चाहन्छु। म 10 वर्ष विदेश बसेको मान्छे, त्यहाँ स्मार्ट सिटीहरू म 10 वर्षको अवधिमा हरेकौँ सैकडौँ स्मार्ट सिटी बनेका छन्। यो सहरलाई हामीले नयाँ सहरका लागि एकदम निरन्तरता दिने योजना अगाडि सारेका छौँ। यसका लागि मेरो उम्मेदवारी हो।
यही प्रश्न म राप्रपाबाट मेयरका उम्मेदवार प्रेमबहादुर चन्दसँग गर्न चाहन्छु। तपाईँको एजेन्डा के के छन् र तपाईँको उम्मेदवारी के का लागि हो?
धन्यवाद छ आदरणीय मित्र। सबभन्दा पहिला त निङ्गलाशैनी एफएमले जुन यो चाहिँ सार्वजनिक बहस यो कार्यक्रम राख्नुभयो, यसको लागि दलहरूलाई बोलाएर या चाहिँ यहाँ सबैको जनप्रतिनिधिमा अब उम्मेदवारी हुने मान्छेलाई बोलाएर यो कार्यक्रम गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद छ। प्रेमबहादुर चन्दको उम्मेदवारी, राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रेमबहादुरको उम्मेदवारी के को लागि भन्ने विषयमा सबभन्दा पहिला पाटन नगरपालिकाको समृद्धिको लागि मेरो उम्मेदवारी हो, नम्बर 1। नम्बर 2, राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको उम्मेदवारीलाई सिरोपर गर्दै हाम्रो एजेन्डा अनुसार भ्रष्टाचारको उन्मूलनको लागि मेरो उम्मेदवारी हो, 2। नम्बर 3, औद्योगिक क्रान्तिको लागि पाटन नगरपालिकालाई एउटा औद्योगिक क्रान्ति गरेर नयाँ सहरको रूपमा विस्तार गर्ने चाहिँ तेस्रो मेरो उम्मेदवारी हो। चौथो, शिक्षाको लागि मेरो उम्मेदवारी हो। पाँचौँ, समृद्ध नगरपालिका अन्तर्गत सुशासनको लागि मेरो उम्मेदवारी हो। यो भित्र शिक्षा, स्वास्थ्य र रोजगारका सम्पूर्ण कुरा आइसकेका छन्। त्यसमा पनि युवाहरूलाई पनि आगामी दिनमा 4 वर्षको पिरियडमा एकजना पनि बेरोजगार नहुनको लागि मेरो चाहिँ उम्मेदवारी हो। यो कसरी भन्नुहुन्छ भने तपाईँले विस्तृतमा यी प्रश्नहरू गर्नुभयो भने मेरा योजनाहरू, मेरा प्लानहरू म सार्वजनिक गर्नेछु। कुनै पनि चाहिँ युवाहरूले चाहिँ यहाँ बेरोजगार बस्नु पर्दैन पाटन नगरपालिका अन्तर्गत। अरू शिक्षा के अरे कृषिको क्षेत्रमा भन्नुहुन्छ भने दोस्रो प्रायोरिटी हो, तेस्रो प्रायोरिटीमा कृषिलाई पाटन नगरपालिकामा कृषि क्रान्ति गरेर चाहिँ यो नगरपालिकाको समृद्ध विकासको लागि मेरो चाहिँ उम्मेदवारी हो। अर्को प्लान के हो भन्नुहुन्छ भने नगरभित्र रहेर चाहिँ नगरपालिकाभित्र रहेका यो सार्वजनिक यातायातका चाहिँ जुन माध्यम के अरे 12 महिना चाहिँ यो बाटोघाटोको चाहिँ जुन अव्यवस्थित तरिका छ, यसलाई सदा चाहिँ यो के अरे 12 महिना चाहिँ मोटर चल्ने चाहिँ यसको लागि मेरो उम्मेदवारी हो। र यो सँगसँगै सुशासन रहित शून्य सहनशीलता भ्रष्टाचारको चाहिँ उन्मूलनको लागि मेरो उम्मेदवारी हो। समग्रमा यति हो, बाँकी तपाईँले क्वेसन गरे अनुसार म अगाडि बढ्नेछु। धन्यवाद।
गठबन्धनबाट उपप्रमुखका उम्मेद्वार कमल सिंह बोहरालाई यही प्रश्न, तपाईँले गठबन्धनबाट उपप्रमुखमा के को लागि उम्मेदवारी दिनुभयो र तपाईँहरूका एजेन्डा के हुन्?
धन्यवाद यो लोकप्रिय कार्यक्रमका लागि। म पाटन नगरपालिकाको संयुक्त लोकतान्त्रिक गठबन्धनको तर्फबाट उपमेयरको उम्मेदवार भएको छु। सबैभन्दा पहिला मेरो उम्मेदवारी भनेको युवाको प्रतिनिधित्व। मेरो उमेर भनेको अहिले 35 वर्ष भएको छ। मेरो उम्मेदवारी भनेको समग्र पाटन नगरवासी युवा मेरा श्रद्धा साथीहरूको प्रतिनिधित्व हो। मैले यो उम्मेदवारी दिँदै गर्दा मलाई जनताले किन मत दिने भन्ने सवालमा मैले जनता समक्ष प्रतिबद्धता व्यक्त गरेको छु। पाटन नगरपालिका भन्दा बाहिर बस्नुभएका, पाटन नगरपालिकामा जन्मथलो बनाएर अहिले देश विदेशमा कर्मथलो बनाएर बस्नुभएका आदरणीय बुद्धिजीवी व्यक्तित्व, इन्जिनियर, डाक्टर, प्राध्यापक लगायतका प्रबुद्ध व्यक्तित्वहरूको एउटा तथ्याङ्क सङ्कलन गरी नगरपालिकाभरिका तथ्याङ्क सङ्कलन गरी एउटा बौद्धिक समाजको एउटा सल्लाहकार समिति बनाउने मैले सोचेको छु। त्यो सल्लाहकार समिति भनेको पाटनको समग्र विकासका लागि, पाटनको समुन्नत विकासका लागि, पाटनमा सुशासनका लागि, पाटनमा कृषि क्रान्तिका लागि, पाटनमा सुस्वास्थ्यका लागि अनि पाटनमा भ्रष्टाचार उन्मुख समाज बनाउनका निमित्त यो एउटा कोशी ढुङ्गा साबित हुन्छ। र ती युवाहरूका जो पाटनलाई माया गरेर अहिले खाडी मुलुकमा बस्नुहुन्छ, जो पाटनलाई माया गरेर अहिले यो पाटन नगरपालिकाभन्दा बाहिर बस्नुहुन्छ, ती युवा साथीहरूको, ती एउटा बौद्धिक तबकाहरूको जुन एउटा यो पाटनप्रतिको माया छ, त्यो मायालाई सार्थकतामा ल्याउनका निमित्त जो उहाँहरूले सपना देख्नुभएको छ, पाटन, हाम्रो पाटन यस्तो किसिमको पाटन हुनुपर्दथ्यो, पाटनमा यस्तो किसिमको सुशासन हुनुपर्दथ्यो, त्यहाँ शिक्षा यस्तो हुनुपर्दछ, स्वास्थ्य यस्तो हुनुपर्दछ भन्ने कुरा जो तमाम हाम्रा यो पाटनलाई माया गर्ने ती युवाहरूलाई सपना देख्नुभएको छ, तिनका सपनालाई यहाँ लिपिबद्ध गरेर हामीले बनाउने आगामी हाम्रो यो गठबन्धनले जितिसकेपछि हामीले बनाउने कार्ययोजनाका विषयमा उहाँहरूका सुझाव सल्लाहलाई ल्याएर पहिलो प्राथमिकतामा राखेर त्यो हाम्रो रणनीतिक योजना बनाउने मैले एउटा मेरो घोषणापत्रमा राखेको छु। अर्को कुरा पाटनको मैले व्यक्तिगत रूपमा मैले देखेको कुरा, पाटनको जुन अहिले भ्रष्टाचारको विषयमा एकदमै चुर्लुम्म भ्रष्टाचारमा डुबेको अवस्थामा पाटन नगरपालिका देखिएको छ, जुन सुशासनमा नैतिक भ्रष्टाचार, आर्थिक भ्रष्टाचार लगायतका कुराहरूमा पाटन नगरपालिका चुर्लुम्म डुबेको अवस्था छ। यसमा पनि मेरो शून्य सहनशीलता म अभियान चलाउनेछु। म मेरो व्यक्तिगत रूपमा भन्ने हो भन्दा पनि म बैतडी जिल्लामा प्रो पब्लिकबाट सञ्चालन गरिएको असल शासन कार्यक्रमको म 7 वर्ष जति जिल्ला अध्यक्ष बसेको हो। मलाई यो विषयमा भ्रष्टाचार कहाँनिर हुन्छ र यसलाई न्यूनीकरण गर्नका लागि के गर्न सकिन्छ भन्ने कुरा मैले धेरै त्यस्ता ट्रेनिङहरू लिएको छु, ट्रेनिङ चलाएको छु। त्यसोले सुशासन भनेको सबभन्दा मेरुदण्ड भएको कारणले यो फोहोरले मात्रै, भौतिक रूपमा फोहोरले मात्रै नभएर अन्य भ्रष्टाचारका सुशासनहीनका कार्यक्रमले गर्दा पनि यो पाटन नगरपालिका फोहोर भएको अवस्थामा यसलाई क्लिन गर्नका निमित्त पनि एउटा त्यो मैले सोचेको छु, यो भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलता, यो म यो एउटा किसिमको यो कार्यक्रम चलाउने सोचेको छु। अर्को कुरा जुन निजी विद्यालयमा मान्छेहरूको, हाम्रा जनसमुदायहरूको एकदमै आकर्षण बढ्ने र सरकारी विद्यालयहरूमा घट्दै गएको यो जुन लोकप्रियता छ, यसलाई सरकारी विद्यालयमा सरकारी विद्यालयमा विद्यार्थीहरूले कसरी पढ्न सक्दछ, त्यहाँ हाम्रो नानी बाबुहरू सरकारी विद्यालयमा गयो भने, पढ्नु गयो भने त्यहाँ राम्रो गुणस्तरीय शिक्षा प्राप्त हुन्छ भन्ने त्यो विश्वास दिलाउनका लागि। र अर्को कुरा, यो पाटन नगरपालिकाभित्रमा धेरै जस्ता उर्वर खेतीयोग्य जमिन छन्। यसै पाटन नगरपालिकाको 6 नम्बर वडामा थुप्रो उर्वर खेती छ। यसमा जनतालाई, यहाँका पब्लिकलाई आयस्रोतमूलक नगदे बालीका रूपमा आयस्रोत रूपमा व्यावसायिक तरकारी खेतीका लागि हामी त्यो विशेष प्याकेजका कार्यक्रमहरू ल्याउने सोचेको छु मैले। हाम्रो असुरक्षित बाटाहरू छन्, जुन अहिले धुलाम्बे र हिलाम्बे बाटाहरू छन्, यसलाई व्यवस्थित बनाउनका लागि, सुरक्षित बाटा बनाउनका लागि पनि सोचेका छौँ। अर्को कुरा, यो हाम्रो पाटन नगरवासी जनसमुदायहरूको स्वास्थ्यलाई मध्यनजर गरेर अहिले हाम्रा जनसमुदायहरूमा विभिन्न किसिमका त्यस्ता रोगहरू व्याधिहरूले सताउने गरेको र हामीलाई कस्तो किसिमको रोग लागेको छ भन्ने कुरा थाहा नपाएर जनता, हाम्रा जनसमुदायहरूको धेरै जनधनको क्षति हुने र भौतिक रूपमा पनि उहाँलाई क्षति हुने खालका यस्ता कुराहरूलाई स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनका लागि निःशुल्क हाम्रो त्यो सम्भव पनि छ, त्यो निःशुल्क होल बडी चेकअपको व्यवस्था हाम्रो पाटन पिएचसीमा गर्नुपर्दछ भन्ने मैले घोषणापत्रमा राखेको छु। के अरे हाम्रा जनसमुदायहरूलाई निःशुल्क स्वास्थ्य बिमाका लागि पनि हामी गर्न सकिने कुरा छ। अर्को कुरा, यो हाम्रा कृषिमा दुग्धजन्य पदार्थको एकदमै कमी भएको छ हाम्रो पाटन नगरपालिकामा। हामी कृषि क्षेत्रमा बढी लगानी भएको हाम्रो पाटन नगरपालिका, त्यसमा पनि पशुपालनमा बढी छ। हाम्रो लेकाली भाग धेरै भएको कारणले यो क्षेत्रमा पशुपालन, त्यसमा पनि भैँसी पालन गर्ने र त्यसमा भैँसी बिमा किसानहरूलाई सहुलियतका लागि भैँसीको बिमा गरिदियो भने किसानहरूलाई भोलिको दिनमा भैँसी पालनमा एउटा किसिमको विश्वसनीयता हुन्छ। छरिएर रहेका साना र ठुला सहरहरूमा, बजारहरूमा सहुलियत दरका पसलहरू राख्ने, थोक मूल्यका सहुलियत दरका पसलहरू राख्ने पनि भनेका छौँ। र हामीले त्यो कार्यकाल सकिसकेपछि हामीले स्मरण गर्ने खालका कार्यक्रमहरू गर्नुपर्दछ भन्ने हेतुले युवाको प्रतिनिधित्व गर्दै मेरो उम्मेदवारी हो।
धन्यवाद। म अब सहभागीतिर जान चाहन्छु। तपाईँहरूले प्रश्न गर्न चाहनुहुन्छ आफ्ना उम्मेदवारहरूलाई भने सभ्य हिसाबले आफ्नो प्रश्न राख्नुहोला, हात उठाउनुहोला। म चाहिँ सहभागीको प्रश्न लिन चाहन्छु।
मेरो नाम भूपेन्द्र भण्डारी, वडा नम्बर 6 पाटनवासी। उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, मेरो प्रश्न छ एमालेका नारायण सरलाई र उहाँले चाहिँ आफ्नो पार्टीका दिग्गज दिग्गज नेताहरूलाई पछारेर उम्मेदवारी नगर प्रमुखको उहाँले पाउनुभएको छ र उहाँले अहिले भनेअनुसारले उहाँको योजना त्यहाँ माथि सुरुङबाट गएर अर्को बाटो निस्कने भन्ने जहाँसम्म सवाल छ, त्यो सवाल म माग्न चाहन्छु र त्यसले हाम्रो नगरवासीलाई के फाइदा छ? आखिरी हामीले त कुनै पनि पार्टीको योजना जनताको प्रत्यक्ष फाइदाको दृष्टिले हेर्नुपर्ने र अब त्यहाँ कुनै फाइदाजनक मैले देखेन। यसको प्रश्नको
लागि धन्यवाद। प्रश्नकर्ता महोदयले सबभन्दा पहिला मलाई चाहिँ यो पार्टीका दिग्गज दिग्गज नेताहरूले उम्मेदवारी दाबी गर्दा गर्दै तपाईँ एक्कासी कसरी आउनुभयो भन्ने कुरा राख्नुभयो। स्वाभाविक रूपमा तपाईँको प्रश्नलाई म त्यति गलत तरिकाले म हेर्दिनँ। सबभन्दा पहिला त पार्टीभित्र भन्दा पनि पार्टी बाहिर रहेर पनि समाजसेवा गरेका व्यक्तिहरूले पार्टीको नेतृत्व लिन सक्छ भन्ने कुरालाई यहाँले बुझ्नु जरुरी छ। त्यसकारण जनमतका आधारमा जनआधार के छ त भन्ने सवालमा पार्टी पङ्क्तिले सबैभन्दा पहिला तपाईँले यो बुझ्नुहोला कि व्यक्ति कहिल्यै पनि चाहिँ आएर पार्टीभित्र हाबी हुँदैन। पार्टी रह्यो भने व्यक्तिको अस्तित्व रहने कुरा हो। यहाँले यो कुरालाई पनि बुझ्नुपर्छ। त्यसकारण उहाँको सदाशयता पार्टीले गरेको निर्णयका आधारमा मैले सर्वसम्मत रूपमा एउटा उम्मेदवारी लिएको हुँ, यसमा कुनै दुईमत छैन। र अर्को कुरा तपाईँले मलाई प्रश्न राख्नुभयो कि पताल भुमेश्वर दक्षिण एसियाकै ठुलो गुफा, गुफाबाट छिरेर अर्को गुफाबाट छिर्ने भन्ने कुरा होइन। हामीले के भनेका हौँ भने पताल भुमेश्वर एउटा पर्यटकीय स्थल हो। यो पर्यटकीय स्थलको लागि हामीले जुन किसिमको एउटा गुरु योजना बनाएर पाइलट प्रोजेक्टको रूपमा हामी अगाडि बढिसकेका छौँ। बढीभन्दा बढी पर्यटकहरूलाई कसरी भित्र्याउने भन्ने सवालमा हामीले एउटा पूर्वी गेटबाट जाने र भित्र जाने र अर्को गेटबाट भनेको त सुरुङ छिर्ने भन्ने कुरा होइन। त्यसको समग्र विकासका लागि यसलाई कसरी चाहिँ बढीभन्दा बढी पर्यटकलाई चाहिँ आकर्षण गर्न सकिन्छ भन्ने एउटा रणनीति हाम्रो योजनामा रहेको कुरा हो। यसमा दुविधा अन्य कुराहरू लिनुपर्ने, भ्रमावत भन्ने कुराहरू केही पनि छैन। र त्यसका साथसाथै पर्यटन भनेको अहिलेको चाहिँ अर्थतन्त्रको मूल आधार। पर्यटन क्षेत्रबाट पर्यटकहरूले देशको मूल अर्थतन्त्रलाई बचाउनुको लागि मेरुदण्ड, ब्याकबोन बनाउनुको लागि महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले हाम्रो आकर्षण केन्द्रको रूपमा हामीले त्यस्ता किसिमका हेरिटेजहरूलाई लिएको। यस अर्थमा ती पर्यटकहरूलाई भित्र्याउँदै हामीले गर्दा त्यसका साथसाथै पर्यटकहरूका लागि आकर्षणीय चाहिँ कुराहरू राख्ने, होमस्टेका कुराहरू हुन सक्छन्, उनीहरूका लागि विभिन्न किसिमका हाम्रा सांस्कृतिक सम्पदाहरूलाई जगेर्ना गर्ने कुराहरू हुनसक्छ। त्यसको माध्यमबाट बढीभन्दा बढी पर्यटकहरूलाई भित्र्याएर हाम्रो देशको अर्थतन्त्रलाई बलियो बनाउने भन्ने कुराको आधारमा हाम्रो प्रतिबद्धतामा भएका कुराहरू मैले यहाँसम्म राखेको। धन्यवाद।
म अर्का सहभागीले हात उठाउनु भएको छ, उहाँतर्फ जान चाहन्छु।
म उमेश चन्द, पाटन नगरपालिका 7। यो प्रश्न मेरो गौरसिंह रावल सरलाई, जुन हजुरले भन्नुभयो स्मार्ट सिटी भनेर, यो पाटनमा कतिको सम्भव छ र 5 वर्षभित्र हजुर यो स्मार्ट सिटीलाई कति फरक चेन्ज गरेर देखाउन सक्नुहुन्छ? यो खालि अहिले चुनाव जित्नुभन्दा अगाडि स्मार्ट सिटी र जितिसकेपछि यत्रो सिटी भने जस्तै यो तपाईँले कति सम्भव गर्नुहुन्छ? यो घोषणापत्रमा मात्रै सीमित रहन्छ कि तपाईँ साँच्चीकै गर्न सक्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद हाम्रो चन्द सरलाई। मैले स्मार्ट सिटी भनेको यहाँका लागि होइन कि मैले स्मार्ट सिटी देखेर आएको मान्छे भनेको हो। यहाँ त नयाँ सहर हो, नयाँ सहरको अवधारणा यहाँ आइसकेको छ, केही कुरा अगाडि बढिसकेका पनि छ। त्यसकारण स्मार्ट सिटी भने कि नयाँ सहर, त्यसका लागि हामी पहलका लागि एकदम प्रतिबद्ध छौँ, अग्रसर छौँ। हामीले कहाँ जानुपर्छ त्यो गर्न भनेको हो, अन्यथा होइन। स्मार्ट सिटी यहाँ होइन, स्मार्ट सिटी यहाँ होइन, ठुल्ठुलो स्मार्ट सिटी भनेको धेरै ह्युज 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 हो, यो कुरा बुझ्नुहोस् तपाईँ।
5 वर्षभित्र स्मार्ट सिटीलाई कति फरक गर्न सक्नुहुन्छ?
सन्तोष जोशीजीले प्रश्न लेखेर पठाउनु भएको छ हामीलाई। काङ्ग्रेसका मेयरले एकल भत्ता जस्ता भत्ताहरू, पुरुष भत्ताहरू वितरण गर्छु भन्नुभयो, तर केन्द्रीय सरकारले पनि यी भत्ता दिने गर्छन्, स्थानीय सरकारमा यो भत्ता दिने व्यवस्था पनि गर्न सकिन्छ र यो भत्ताको व्यवस्था त केन्द्रीय सरकारबाटै हुन्न र भनेर उहाँले सन्तोषजीले प्रश्न गर्नुभएको छ, काङ्ग्रेसका मेयरका उम्मेद्वार।
धन्यवाद प्रश्नका लागि। मैले के भनेको हो भने एकल भत्ता हामीले यसका लागि पहल गर्नेछौँ केन्द्रीय सरकारलाई भन्न खोजेको।
आज यो कार्यक्रम नागरिकका सवाल उम्मेद्वारका जवाफ भएका कारणले गर्दाखेरि हाम्रा प्रश्नभन्दा पनि तपाईँहरूका सहभागीका प्रश्न लिने हामीले प्रयास गरिरहेका छौँ र फेरि पनि कसैले प्रश्न गर्न चाहनुहुन्छ भने हातमाथि गरिदिनु होला वा तपाईँहरूले प्रश्न लेखेर पनि दिन सक्नुहुनेछ।
प्रश्न मेरो राप्रपाका मेयर प्रेमबहादुर चन्दलाई, जुन हजुरले भन्नुभयो प्रत्येक घरमा बेरोजगार कोही पनि रहने छैन भनेर, यो बेरोजगारको साँच्चीकै स्वरोजगार बनाउनुहुन्छ कि अहिलेभन्दा पहिले पनि यसरी नै भन्नुभएको थियो, घोषणापत्र सबैले उल्लेख गरेका छन्, सबैले यो घोषणापत्रमा कति यो हामी यसरी विश्वास गर्नेवाला छैनौँ, कसैको पनि घोषणापत्र गर्यो भन्दैमा यो काम हुन्छ भन्ने कतिको विश्वास गरौँ हामी। त्यही भएर यो घोषणापत्रमा उल्लेख भएको कामलाई हामी सम्झौता गर्नुहोस्, यो हामी 5 वर्षभित्र यो कामलाई सक्छौँ, नगर्न सकेपछि यस्तो हुन्छ भन्ने एउटा सम्झौता पत्र बनाउनुहुन्छ भनेपछि मात्रै यो हो, नत्र यो घोषणापत्रको खासै औचित्य चाहिँ मैले देखेन।
धन्यवाद छ भाइलाई। बडा मेरो मनको कुराको चाहिँ तपाईँले चाहिँ प्रश्न गरिदिनु भयो, यसको लागि चाहिँ पुनश्च धन्यवाद छ। हामी जे प्रतिबद्धता गर्छौँ त्यो पुरा गरेर देख्छौँ। हामी अन्य पार्टीको जस्तो प्रतिबद्धता गर्ने र हामीले चाहिँ बोल्ने अनि कार्यान्वयन नगर्ने त्यो अहिलेसम्म हाम्रो उसमा भएको छैन। यस कारणले प्रतिबद्धता अनुसार काम गरेर देखाउँछौँ। यो मेरो प्रतिबद्धता पनि हो र यो क्षमता मैले प्रदर्शन गर्न सक्छु भनेर पनि मैले ठाउँ ठाउँमा चाहिँ अनुरोध गरेको छु। योभन्दा थप छ भने पुनः भन्नुहोस्।
अहिलेसम्म कति सम्भव भएको छ र कति सम्भव बाँकी छ?
अहिले हामी 30 वर्ष यता राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै पनि नगरको प्रमुख प्रतिनिधिको रूपमा हामीले काम गरेका छैन। अब गर्ने बेला आएको छ, जनतामाझ हामीले चाहिँ अनुरोध गरेका छौँ। हामीले चाहिँ अब यो प्रतिनिधित्व गर्न पायो भने पुरा गरेर देखाउँछु म।
यो पाटन नमुना सहरको लागि तपाईँहरूले पहल गर्ने र पाटन नमुना सहर बनाउनको लागि तपाईँहरूको भूमिका के रहन्छ? म नारायण भण्डारीज्यूबाट जान चाहन्छु।
प्रश्नको लागि धन्यवाद। पाटन नमुना सहरको रूपमा जुन एउटा योजना अगाडि बढेको छ, त्यसका लागि हामीले सकेसम्म पाटनलाई एउटा नमुना सहरको रूपमा यसलाई कसरी स्थापित गर्ने भन्ने सवालमा हामी धेरै चिन्तित छौँ र यो प्रयासमा हामी लागेका छौँ। र लाग्दा लाग्दै पनि केही प्राविधिक समस्याका कारणले हामीले पाटन नगरपालिकालाई नमुना सहरको रूपमा बनाउँदै गर्दा केही राजनीतिक दलका पूर्वाग्रही धारणाका रूपबाट पनि यसलाई हामीले छिटो छरितो रूपमा सम्पन्न गर्न नसकेको हो जस्तो मलाई लाग्छ। र तथापि हामीले यसका सम्भाव्यता अध्ययन गरेर यसलाई जसरी पनि हामीले पाटनमा एउटा नमुना सहर बनाउनुपर्छ भन्ने किसिमको धारणालाई अगाडि राखेका छौँ। यसलाई चाहिँ पुरा गर्ने हाम्रो प्रयास पूर्ण रूपमा हामी सफल हुनेछौँ। हामी त्यसका लागि प्रतिबद्ध छौँ र यसलाई पाटन नगरपालिकाबाट हामी बाहिर जाने पक्षमा छैनौँ। जुनसुकै हालतबाट पनि पाटनलाई हामी दशौँ नमुना सहरको रूपमा स्थापित गर्ने हाम्रो चाहिँ योजनामा पनि छ। हामीले प्रतिबद्धता पनि प्रस्तुत गरिसकेका छौँ र हामी सबैको सहकार्यको माध्यमबाट यसलाई एउटा नमुना सहरको रूपमा हामी स्थापित गर्न प्रतिबद्ध हुनेछौँ। धन्यवाद।
प्रश्नका लागि धन्यवाद। मेरो यो नयाँ सहरको बारेमा अवधारणा के छ भने यो एकदम नितान्त आवश्यक हो यो समाजका लागि र यो नगरपालिकाका लागि नयाँ सहर नितान्त आवश्यक छ र यसका लागि नागरिक समाज र तपाईँको समाजमा प्रतिष्ठित व्यक्तित्व यो नगरपालिकाभित्रका सबै जनसमुदायको राय सल्लाह अनुसार वास्तवमा यो हुनुपर्ने थियो, भएन र यसका लागि अब चाहिँ हामीले तदारुकताका साथ यो चाहिँ दलमा विवादित हुनु भएन र सबैको यदि सहयोग र साथ सबैले साथ दियो भनेपछि हामी यो दोस्रो नम्बर सहरलाई स्थापित गर्ने पक्षमा मेरो पनि एकदमै दृढ इच्छा र प्रतिबद्धता छ।
धेरै धेरै धन्यवाद छ। मेरो धारणा के छ भन्नुहुन्छ भने पाटनलाई दशौं नमुना सहरको रूपमा स्थापित गर्ने मेरो चाहिँ चाहना छ। यो कसरी सम्भव छ भन्नुहुन्छ भने म यो पाटन नगरपालिकाको सहरलाई बनाउनको लागि 24 घन्टामध्ये 23 घन्टा खटेर काम गर्न सक्छु। तपाईँहरू हास्यास्पद कुरा गर्यो भन्नुहोला। मैले के भन्छु भने पाटन नगरपालिकालाई कसरी नमुना सहरको रूपमा विकास गर्ने भन्दाखेरि मैले कुनै प्लान बनाएँ, भिजन बनाएँ, तपाईँ यो काम गरेर ल्याउनुहोस्। ती विज्ञहरू काठमाडौँबाट मगाएँ भने मैले 24 घन्टामा तपाईँ त 12 घन्टा सुत्नुहुन्छ भन्नुहोला। 23 घन्टा मैले काममा लगाएको मान्छे मेरो काठमाडौँबाट आउँदैछ कि आउँदै छैन? त्यो तरिकाले मैले यसरी काम गर्नेछु र पाटन नगरपालिकाको चाहिँ यो सहरलाई देशको एउटा नमुना सहरको रूपमा चिनाउने पनि प्रयास गर्नेछु म। त्यसको लागि मसँग नेसनल इन्टरनेसनल पनि भिजन छ। त्यो भिजन प्रस्तुत गर्ने बेला आयो भने म आफ्नो क्षमता र बुद्धि विवेक अवश्य प्रयोग गर्नेछु। यति भन्दै यो पाटन नगरपालिकाको यो नगरलाई, यो सहरलाई नमुनाको रूपमा विकास गर्नेछु भन्ने मेरो चाहिँ आदरणीय मित्रहरूमा बडा प्रतिबद्धता छ। धन्यवाद। म धेरै लामो कुरा गर्दैन। तपाईँहरूले अहिले के भन्नु होला भने माइक पाइया छ, अहिले जे पनि बोल्नु मिल्छ, त्यस्तो होइन मेरो विचारमा। म जे कुरा बोल्छु त्यो गरेर पुरा गर्छु। धन्यवाद।
पाटन नयाँ नमुना सहर नेपाल सरकारले मध्य पहाडी लोकमार्गमा सबै क्षेत्रका जनसमुदायहरूले सहरसँग पहुँच होस् भनेर यो ल्याएको एकदमै लोकप्रिय कार्यक्रम हो र हामीले नेतृत्वकर्ताहरूले म गरिदिन्छु भनेर भन्नुभन्दा पनि योजनामा जानुपर्दछ भन्ने मलाई लागेको छ। पाटनमा नयाँ सहर बन्छ। नयाँ सहर बन्नका लागि त्यहाँ धेरै जनताले बस्नुपर्दछ। धेरै जनताले करोडौँ रुपियाँ लगानी गर्नका लागि त्यो लगानीको सुनिश्चितता र लगानी किन गर्ने र उहाँहरूको आकर्षण बढाउनु पर्ने कुरा हुनुपर्दछ। त्यसोले हामी सबभन्दा पहिला यो सहरको विकासका लागि शिक्षा, स्वास्थ्य, रोजगार र कृषिमा लगानी गर्नेछौँ र यो जुन जग्गा अधिकरणको कुरा छ, यहाँका जनसमुदायहरूसँग बसेर त्यस्तो किसिमको एउटा विज्ञ समिति बनाएर हामी यो नयाँ सहरलाई पूर्णता दिनेमा हामी प्रतिबद्ध छौँ।
आदरणीय दर्शकवृन्द, हामी रेडियो निङ्गलाशैनी सगुन अनलाइन टिभी र सामुदायिक रेडियो सगुनबाट नागरिकका सवाल जवाब कार्यक्रम चलाइरहेका छौँ। तपाईँहरूका प्रश्न र उम्मेदवारका प्रतिबद्धता हामीले तपाईँकै ठाउँमा आएर रेकर्ड गर्ने प्रयास गरिरहेका छौँ र तपाईँहरूका प्रश्न छन् भने नदोहोरिने गरेर तपाईँले गरिसक्नु भएको छ। नयाँ कसैका प्रश्न छन् भने तपाईँहरूले प्रश्न राखिदिनु होला। उहाँ हात उठाउनु भएको छ, उहाँलाई चाहिँ माइकको लागि म आग्रह गर्न चाहन्छु।
म प्रश्नकर्ता जयसिंह विष्ट, पाटन 6 एमालेको तर्फबाट उम्मेदवार बन्नुभएका नारायण भण्डारी भाइलाई यो प्रश्न गर्न चाहन्छु।
पाटन नयाँ सहरभित्रको अतिक्रमण भएको जग्गालाई यहाँले कुन किसिमले समाधान गर्न सक्नुहुन्छ यो योजना कसरी तपाईँ लागू गर्नुहुन्छ, एउटा प्रश्न। र अर्को प्रश्न, पाटनमा रहेको विद्युत पावर हाउसलाई व्यवस्थित हिसाबले कसरी सञ्चालनमा ल्याउन सक्नुहुन्छ, यसको योजना के छ? तेस्रो प्रश्न मेरो यो छ, पाटन क्याम्पसको अवस्था पठन पाठनको हिसाबले एकदमै खस्केको छ र यसलाई कसरी आकर्षण बनाउने योजना छ, यो पनि यो समुदायलाई प्रश्न गरिदिनु हुन म भाइलाई अनुरोध गर्छु।
प्रश्नको लागि धेरै धेरै धन्यवाद। पाटन नगरपालिकाभित्र नगर विकासको जुन जग्गा अतिक्रमण भएको कुरा यहाँले राख्नुभयो, त्यो अतिक्रमण भएको जग्गा यहाँका मानिसहरूको सोच के हुनसक्छ भने हामीले जहाँ अतिक्रमण गरेका छौँ त्यो जग्गा भोलि हामीले नै लिन्छौँ भन्ने किसिमको उहाँको व्यक्तिगत धारणा हुनसक्छ। हामी यो मानेमा के भन्न चाहन्छौँ भने अतिक्रमण गरेर जग्गालाई कुनै हालतमा पनि व्यक्तिगत रूपमा आफ्नो सम्पत्ति बनाउन कदापि पाइँदैन। तपाईँले देख्नुभएको होला, तपाईँका लाल पूर्जाहरूमा पनि राष्ट्रलाई चाहिएको बेला तपाईँले त्याग्नुपर्छ, दिनुपर्छ। यो मानेमा तपाईँ ढुक्क हुनुहोस्। हामी जग्गा जो अतिक्रमण भएको छ त्यो जग्गालाई व्यवस्थित रूपमा एउटा सल्लाहकार समितिको माध्यमबाट त्यसलाई कसरी कहाँनिर व्यवस्थापन गरेर हुन्छ त्यो कुरामा हामी अगाडि बढेर अतिक्रमण गरेको जग्गालाई हामी व्यवस्थित रूपमा त्यसबाट छुटकारा दिएर नगर विकासको जग्गालाई एउटा एकीकृत रूपमा हामी अगाडि बढाउने कुरामा यहाँ दुईमत छैन। यो चाहिँ अतिक्रमण हामी हुन दिने छैनौँ र भएको अतिक्रमणलाई पनि यदि कसैले अतिक्रमण गर्न चाहन्छ भने त्यसका लागि जुनसुकै हालतमा पनि म जनताका साझा सवालको रूपमा कुनै व्यक्तिले एउटा यसले के गर्छ भन्ने किसिमको कसैको चाहिँ त्यो किसिमको धारणा हुनसक्छ, त्यो कुरा सबैको साथ सहयोग चाहिन्छ। हामी अतिक्रमण गर्ने जग्गालाई व्यवस्थित रूपमा नगर विकासको जग्गाभित्र हामी एकीकृत गर्छौँ। दोस्रो प्रश्न यहाँले राख्नुभयो, पाटन बहुमुखी क्याम्पसको अवस्था खस्केको अवस्था छ भनेर राख्नुभयो। स्वाभाविक रूपमा हामीले के देखाएको छौँ भने अहिले आएर सुदूरपश्चिम विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पसको रूपमा पाटन बहुमुखी क्याम्पस स्थापना भएर तपाईँले हेर्ने हो भने लगभग लगभग सुदूरपश्चिमकै चाहिँ आएर दोस्रो एउटा पुरानो विश्वविद्यालयको रूपमा पाटन विश्वविद्यालय रहेको छ। स्वाभाविक रूपमा यहाँ केही चाहिँ एउटा भौतिक पूर्वाधारहरू, इन्फ्रास्ट्रक्चरहरू नभएको कारणले होला सञ्चालन गर्ने हाम्रो प्रतिबद्धता रहनेछ, त्यसका लागि प्रयत्नरत रहनेछौँ। हामीले घोषणापत्रमा पनि जारी गरिसकेका छौँ। यो मानेमा तपाईँले चाहिँ ह्युमन रिसोर्सेसको सवालमा, मानव संसाधनको विकासको सवालमा वा जनशक्ति उत्पादन गर्ने सवालमा आगामी दिनमा पाटन बहुमुखी क्याम्पसले त्यो जनशक्ति उत्पादन गर्ने क्रममा कुनै किसिमको चाहिँ आएर दुविधा नहुने छैन र त्यो जनशक्ति उत्पादन गर्नेमा तपाईँ ढुक्क हुनुहोस् भन्ने कुरा म यहाँलाई जानकारी दिलाउन चाहन्छु। विद्युतको सवालमा म के भन्न चाहन्छु भने अहिले विद्युत प्रसारण लाइनको सवालमा तपाईँको चाहिँ आएर यो विद्युत प्रसारणको एउटा सब युनिटको लागि चाहिँ टेन्डर भएर चाहिँ प्रक्रिया अगाडि बढिसकेको अवस्था छ। त्यसकारण त्यो चाहिँ जुन एउटा विद्युत चाहिँ बैतडीबाट आएर यता काटिने अनि उताबाट गएर प्रसारण लाइनबाट फेरि आएर यता आउने, हामी सधैँ चाहिँ आएर टुक्की मुनिको अँध्यारो भयौँ भन्ने किसिमको जुन प्रश्न तपाईँले राख्नुभयो त्यसका लागि टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ। सब स्टेसन युनिट चाहिँ पाटनमा हुन्छ र पाटनबाटै हामी चाहिँ आएर विद्युत नियमित रूपमा चाहिँ सञ्चालन गर्छौँ। त्यसका लागि तपाईँले ढुक्क भयो भने धन्यवाद।
हेलो, सबैलाई जय नेपाल मेरो तर्फबाट। र मेरो नाम श्रीमती कृष्णा पन्त, गुजर 3, पाटन नगरपालिका नगर सहसचिव। अनि मेरो प्रश्न चाहिँ उहाँलाई छ, किनकि राप्रपा त पहिल्यैबाटको हो नि त पार्टी, अनि महिलाहरूको हक हितमा के के गर्नु भएको थियो र अबको आगामी दिनमा चाहिँ हजुरले के के गर्ने प्लान बनाउनु भएको छ त? र महिलाहरूको हक हितमा जुन साँच्चीकै हो त हजुरले यो जुन अहिले भन्नुभएको छ भिजन धेरै छ, यो भिजन साँच्चै नै हो त?
अत्यन्त धन्यवाद छ, बडा गहन सवाल उठाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले महिलाको विषयमा, महिलाका सवालमा चाहिँ एकदम गहन चिन्तन छलफल गरेर चाहिँ यो आफ्नो घोषणापत्रमा चाहिँ जारी गरेको छ। महिला सशक्तिकरण, महिला लैङ्गिक हिंसाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी 62-63को आन्दोलन पश्चात, आन्दोलन 2 पश्चात राष्ट्रिय प्रजातन्त्र पार्टीमा परिवर्तन भएको छ। विगतमा केही कमी कमजोरी भएको होला त्यो पूर्व राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ 62-63 भन्दा पश्चात, त्यसभन्दा पछि अग्रगामी सोच, अग्रगामी परिवर्तनका साथ हामी चाहिँ अगाडि बढेका छौँ। देख्नुभयो तपाईँले, अहिले नै स्थानीय निकायको शासन गर्ने मेरा आदरणीय मित्रहरू, पूर्व अग्रजहरूलाई चाहिँ म विनम्र निवेदनका साथ भन्न चाहन्छु, दौडा केदारको घटनामा तपाईँले कति सहयोग गर्नुभयो, कञ्चनपुरको घटनामा कति सहयोग गर्नुभयो, त्यसमा राप्रपाले उठाएको आवाजलाई कसैले सुन्नुभयो? कसैले सुन्नु भएन। यो कुरामा जे हामी बोल्छौँ, जे कुरा चाहिँ भन्छौँ, त्यो कुरा गरेर देखाउँछौँ। हामीले गरेको बेलाको शासन पद्धतिको कुरा र अहिलेको तुलना गर्नुहुन्छ भने आकाश र पातालको चाहिँ फरक छ। अब त्योभन्दा पनि हामी झन् सुधारिएर अगाडि आएका छौँ। तपाईँले उठाएका कुरा महिलाका विषयमा, सवालका कुरा, जनजीविकाका कुरामा हरेकलाई चाहिँ हाम्रो पार्टीले सम्बोधन गर्नेछ र यो नगरको प्रमुख या प्रतिनिधिको रूपमा मैले काम गर्ने अवसर पायो भने यहाँका महिलाहरूले जुन आज पिल्छिएर यो बजारमा चाहिँ अव्यवस्थित तरिकाले चाहिँ मदिरा पान गरेर तपाईँलाई घरमा गएर कुटपिट हुने समस्या छ, यसलाई 100% निराकरण गर्नेछु भन्ने मैले प्रतिबद्धता गर्नेछु। तपाईँहरूको अगाडि गीतालाई छोएर हुन्छ कि यहाँको भगवानको मन्दिरलाई छोएर हुन्छ कि घन्टीलाई छोएर हुन्छ भन्ने मेरो यो प्रतिबद्धता छ। म्याडम, तपाईँले गरेको क्वेसनप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्रश्न सहभागीका पनि आएका छन्। म सहभागीको प्रश्न यहाँ लिन चाहन्छु। प्रश्न गठबन्धनबाट उपप्रमुखका उम्मेदवार कमल बोहराज्यूलाई छ। तपाईँहरूले गठबन्धन त गर्नुभयो, महिला सहभागिता संविधानले कानुनले ग्यारेन्टी गरेको छ, महिला सहभागिता बढाउनुपर्छ भनेको छ, तर तपाईँहरूले उम्मेदवार चाहिँ महिला नपाएर राख्नु भएको हो या महिलाहरूलाई हेप्नु भएको हो? यसको जवाब उमेश चन्दज्यूले खोज्नु भएको छ।
उमेश भाइलाई धन्यवाद छ प्रश्नका लागि। यो जनताले जान्नुपर्ने कुरा पनि हो। संविधान त गठबन्धन भन्ने कुरा हुँदैन। आजको आवश्यकतालाई महसुस गरेर हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले पुरुषमा मात्रै उम्मेदवारी दिएको छ, उपप्रमुखमा उम्मेदवारी दिएको छ र त्यो दिँदै गर्दा हामीले प्रमुखको उम्मेदवार नेपाली काङ्ग्रेसबाट गौरसिंह रावललाई सघाउने भन्ने हाम्रो पार्टीले निर्णय गरेको छ र हामीले पुरुषले उम्मेदवारी दिँदै गर्दा, पुरुषले उम्मेदवार हुँदै गर्दा महिलाका हकहितका कुराहरू छुट्छन् भन्ने कुरा हुँदैन। स्वाभाविक रूपमा महिला, दलित, अपाङ्ग, असहाय, अशक्त व्यक्तिका विषयमा सबैभन्दा पहिलो खबरदारी गर्ने पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हो। यसमा हामी सचेत छौँ। तर अहिलेको आवश्यकता भनेको हाम्रा दिदीबहिनी, हाम्रा महिला कामरेडहरू थुप्रो सक्षम हुँदाहुँदै पनि हामीले अहिले राष्ट्रिय आवश्यकता र यहाँको पाटन नगरपालिकाको जुन व्यथिति छ, जुन यो चुर्लुम्ब तरिकाबाट भ्रष्टाचारमा लिप्त भएको र एउटा बहुमत र अल्पमतको तरिकाले पाटन नगरपालिकालाई 5 वर्षमा जुन जग्रिएर राखेको थियो, त्यसबाट यो पाटन नगरपालिकालाई मुक्त गर्नका निमित्त पाटन नगरपालिकामा स्पष्ट कुनै एउटा सोच राख्ने, एउटा विचार राख्ने, यो पाटनका लागि एउटा उद्देश्य राख्ने दलहरू बिचमा गठबन्धन भएको छ। त्यसोसले यो महिला हामीले उम्मेदवारी दिँदै गर्दा, हामीले विजय हुँदै गर्दा महिलाका कुनै हक अधिकारहरू वञ्चित हुँदैनन्। बरु त्योभन्दा महिलाका, युवाका, दलितका, अपाङ्गका, पिछडा वर्गका मुद्दाहरू झन् सशक्त रूपमा उठ्नेछन्, ती समाधान हुनेछन्।
सहभागीकै अर्को प्रश्न लिन चाहन्छु। बंशीलाल विष्टज्यूले प्रश्न गर्नुभएको छ, सामाजिक सुरक्षा भत्ताको लागि धेरै दुःख छ, बैङ्कमा लाइन लाग्नुपर्छ, वृद्ध वृद्धाहरू धेरै हिँडेर आउनुपर्ने अवस्था छ अहिले। यसको लागि तपाईँहरूले उम्मेदवारहरूले जितेर आउनुभयो भने यसको सहजताको लागि के गर्नुहुन्छ भनेर,
होइन, त्यो समयमा पनि मिल्दैन हजुर।
समयमा मिल्दैन भनेर उहाँले प्रश्न गर्नुभएको छ।
समयमा त्यस्तो नगरपालिकाले भेट्दैन।
म मेयरका उम्मेदवारज्यूहरूलाई यो प्रश्न राख्न चाहन्छु।
अहिले काङ्ग्रेसको सरकार
सबभन्दा पहिला म नारायण भण्डारीज्यूलाई यो प्रश्न।
छ, पहिला पहिला त समयमा मिल्थ्यो नि।
प्रश्नकर्ताज्यूलाई मेरो धेरै धेरै नमस्कार पनि भन्न चाहन्छु। म मेरो गुरु पनि हुनुहुन्छ उहाँ। जो सामाजिक भत्ता हामीले समयमा पाएनौँ, यसका लागि तपाईँले नगर प्रमुखको रूपमा विजय भइसकेपछि वा जितिसकेपछि कसरी यसलाई सहज गर्नुहुन्छ भन्ने कुरा राख्नुभयो। यो स्वाभाविक रूपमा तपाईँले होइन, मैले पनि प्रत्यक्ष रूपमा भोगेको समस्या हो। यसका लागि म नेकपा एमालेको एउटा मेयरको उम्मेदवारबाट मैले जितिसकेपछि यसलाई बढीभन्दा बढी रूपमा कसरी सहज बनाउन सक्छ भन्ने आधारमा म चाहिँ यसका लागि कटिबद्ध हुनेछु। र बैङ्कमा पहिलाको एउटा प्रावधान अनुसार सुरुमा सबै चाहिँ जम्मै चाहिँ व्यक्तिहरूको सामाजिक सुरक्षा भत्तालाई बैङ्कबाट निकालेर सोझै चाहिँ आएर तपाईँको सचिवहरूले गाउँमा गाउँमा आएर वितरण गर्ने चलन पनि थियो। यसमा कतिपय ठाउँमा के भइदियो भने सामाजिक सुरक्षा भत्ताको नाममा कतिपय मान्छेको मृत्यु भइसकेपछि नि दोहोरो भत्ता लिने चलन आयो। तपाईँ हामीबाटै बिग्रेका कुराहरू, यो हामीले यसलाई अन्यथा लिनु हुँदैन। स्वाभाविक रूपमा कतिपय मान्छेहरूले समयमा मृत्यु भइसके पनि त्यो विवरण उपलब्ध नगराउने, अनि आएर चाहिँ एउटाको चाहिँ इच्छापत्र लिएर अर्कोले पैसा दिएर सम्बन्धित व्यक्तिले नपाउने भएपछि प्राविधिक चाहिँ त्रुटिहरू भएका हुन्। यसो दुई मात्रै छैन।
र बाँकी कुरा के हो भने हामी यो गर्न सक्छौँ कि कम्तीमा पनि 60 वर्षभन्दा माथिका व्यक्तिहरूलाई अहिले आएर राज्यले एउटा ज्येष्ठ नागरिकको रूपमा घोषणा गरिसकेपछिको अवस्थामा हामीले त्यस्ता वित्तीय संस्थाहरूसँग प्रत्यक्ष रूपमा पत्राचार गरेर एउटा उसका नजिकका चाहिँ रिलेटिभहरूलाई चाहिँ भत्ता उपलब्ध गराएर सकेसम्म उनीहरूलाई आएर एउटा शारीरिक रूपमा अशक्त भएको आधारमा होला, अन्य अन्य अवस्थाको आधारमा होला, त्यो सहजीकरणको वातावरणको माध्यमबाट हामी सर्वसुलभ रूपमा समयमा अवश्य यो सरकारका चाहिँ केही त्रुटिहरू हुन सक्छन्, माथिबाट निकासाका प्रक्रियाहरूमा हामीले भने जस्तो छैन। जति हामी सजी सोच्छौँ काम गर्न धेरै गाह्रो छ। यो कुरा पनि हामीले बुझ्नुपर्छ, किनभने यो केन्द्रबाट समयमा चाहिँ आएर बजेट एलोकेटेड भएर आएन, सम्बन्धित खातामा पैसा आएनन्, कोलोनीले चाहिँ आएर चाहिँ हाम्रो खातामा पैसा आएन भने त्यो प्राविधिक त्रुटिले गर्दा समयमा हामी पैसा नपाउनु स्वाभाविक हो। यसमा दुई मात्रै छैन, कसैले मैले टेढो बडो कुरो बङ्ग्याएर पनि हुँदैन। त्यो निकासा आइसकेपछि कसैलाई रोक्ने आधार छैन, तपाईँहरूले भत्ता पाउनुहुन्छ। र अघि मैले भनिसकेँ, यसका लागि ज्येष्ठ नागरिकको सवालमा मैले अघि वचनबद्धता पनि गरिसकेँ। 60 वर्षभन्दा माथिका व्यक्तिहरूको लगत हामी तयार पार्छौँ। त्यो लगतको माध्यमबाट तपाईँका रिलेटिभहरूलाई चाहिँ आएर हामी दिएर तपाईँको हातमा त्यो पैसा पुग्ने वातावरण बनाउँछौँ। धन्यवाद।
प्रश्नका लागि धन्यवाद। र यो एउटा निश्चित रूपमा नेपाल सरकारले जुन यो ब्याङ्क मार्फत खातामा सामाजिक सुरक्षा भत्ताका लागि सम्बन्धित व्यक्तिको जुन खाता खोल्ने ब्याङ्कद्वारा जुन भुक्तानी दिने जो कार्यक्रम छ र नितान्त चाहिँ एकदमै अशक्त वृद्धहरूका लागि एकदमै अप्ठ्यारो कुरा हो र यसका लागि कानुनी अडचन भएको हिसाबले हामीले वडासम्मलाई हाम्रो तपाईँको सहकारी सङ्घ संस्थाहरू मार्फत यो चाहिँ वडामा सजिलै हिसाबले वृद्धहरूलाई सामाजिक सुरक्षा भत्ता बनाउने हाम्रो प्लान छ।
धन्यवाद छ। यो प्रश्न गर्ने प्रश्नकर्तालाई मेरो हृदयदेखि धन्यवाद छ। राज्यले चाहिँ बनाएको कानुनलाई हामीले मान्नुपर्छ। मेरा आदरणीय अग्रज मित्रहरू, मसँगै चाहिँ उम्मेदवार हुनुभएका मेयरका उम्मेदवारका साथीहरूले चाहिँ राखेको प्रश्नमा पनि मेरो असहमत छ। उम्मेदवार जसले चाहिँ प्रश्न गर्यो उहाँलाई धन्यवाद छ। स्थानीय स्वायत्त शासन अन्तर्गत हामीलाई चाहिँ कानुन बनाउने अधिकार छ, राइट छ भनेपछि हामीले त्यो कानुन संशोधन गरेर बनाएर घर घरमै गएर बाँड्ने अधिकार हामीलाई छैन। हामी घर घरमै पुर्याउन सक्छौँ, हामी घर घरमै गएर दिएर आउन सक्छौँ। म भूमिका बाँधेर अन्य कुरा गर्न चाहन्न। म के भन्न चाहन्छु भने हामी घरमै गएर यो चाहिँ कानुन संशोधन गरेर घरमै पुर्याउने व्यवस्था गर्छौँ। ल, योभन्दा बढी चाहिँ मैले धेरै चाहिँ भूमिका बाँधिनँ। धन्यवाद।
यो सामाजिक सुरक्षा भत्ता नेपाल सरकारले सजिलै हातमा पुगोस् भन्ने हेतुले नै ल्याएको हो। तर यसमा आर्थिक अपचलन हुने र मिसयुज हुने र त्यो अभिभावकहरूलाई उनका गार्जियनहरूलाई पनि दिँदाखेरि पनि त्यहाँ बुढापाकाहरूलाई जो सम्बन्धित व्यक्तिलाई नमिलेर बाटैमै त्यो सकिने जुन अवस्था आएको छ, त्यसले गर्दा पनि नेपाल सरकारले वित्तीय संस्था ब्याङ्किङद्वारा मात्रै यो गर्नुपर्दछ भनेर ल्याएको यो सरकारको योजना हो। सरकारको राष्ट्रिय स्तरबाट ल्याएका कानुनहरूलाई हामीले स्थानीय तहले कुनै मिच्न सक्दैन। त्यसलाई सरलीकरण गर्नका लागि, सजिलो गर्नका लागि हामीले स्थानीय स्तरमा खुलेका हाम्रा वित्तीय संस्थाहरू छन्, सहकारी संस्थाहरू छन्, ती सहकारी संस्थाहरू मार्फत हामीले दिन सक्दछौँ, न कि माथि नेपाल सरकारले गरेका निर्णयहरू तलको अधिकार छ भन्दैमा स्थानीय तहले काट्न मिल्दैन। यसका लागि सहजीकरण चाहिँ हामी गर्छौँ।
आदरणीय दर्शकवृन्द, तपाईँ सगुन अनलाइन टिभी रेडियो निङ्गलाशैनीले आयोजना गरेको कार्यक्रम सवाल जवाफमा हुनुहुन्छ। हामीले गाउँघरकै
होइन, मेरो उहाँलाई प्रश्न, स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत स्थानीयले चाहिँ के अरे ऊ बनाउने अधिकार छ कि छैन? स्थानीयलाई अधिकार छ भने त्यो ऐनलाई सुन्नुहोस् न। होइन, अहिले प्रश्न हामीहरूसँग हो, तपाईँहरूसँग प्रश्न होइन।
यसमा हामी एकछिनमा यसमा हामी एकछिनमा आउनेछौँ। तपाईँहरूका सहभागीका केही प्रश्नहरू यहाँ छन् र तपाईँहरूले थप प्रश्न गर्न चाहनुहुन्छ भने फेरि हामी माइक तपाईँहरूलाई दिनेछौँ।
धन्यवाद। म यसै पाटन नगरवासी, यहीँकै स्थानीयवासी हो। मेरो नाम कृष्णबहादुर चन्द हो। म समाजसेवी र पूर्व कृषि अधिकृत हो। र यहाँहरूले जुन कार्यक्रम आयोजना गर्नुभयो, यसरी चाहिँ छलफलको विषय वस्तु राख्नुभयो, यसमा निङ्गलाशैनीलाई म धन्यवाद दिन चाहन्छु। र म लामो समयसम्म 32 वर्षसम्म एउटा कृषि के अरे उसमा राष्ट्रको सेवक भएर चाहिँ मैले एउटा सेवा प्रदान गरेँ र निवृत्त भएको अहिले मलाई 7, 8, 8, 9 वर्ष जति भएको। मैले यस अगाडि भनौँ न यो 5 वर्ष बितिसकेको अवस्थामा मैले कृषि क्षेत्रको अवस्था यस पाटन क्षेत्र र 10वटै के अरे वडाहरूको एउटा योजना तर्जुमा गरेँ।
एउटा प्रस्ताव पेश गरेँ। अनि 6 नम्बर वडाको एउटा अलगै मैले चाहिने कार्ययोजना गरेर नगरपालिकामा प्रस्ताव पेश गरेँ र हाम्रा चाहिँ मेयरज्यूहरूले र त्यहाँका हाम्रा प्रतिनिधिमूलक संस्थाका जिम्मेदार प्रतिनिधिज्यूहरूले मौखिक त राम्रै छ भनेर भन्नुभयो, तर कार्यान्वयनमा ल्याइदिनु भयो। यो साह्रै दुःखद मलाई चाहिँ छ। र अब चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ त? अहिलेको नेपाली काङ्ग्रेसका उम्मेदवार के अरे गौरी सिंह रावलज्यू, के तपाईँ यो प्रतिबद्धता जाहेर गर्न सक्नुहुन्छ? के उहाँले नगर्न सकेको काम सफल के अरे गर्न सक्नुहुन्छ मेरो कार्ययोजनालाई? धन्यवाद।
प्रश्नका लागि हाम्रो पूर्व कृषि अधिकृतज्यूलाई धन्यवाद। जुन कुरा यहाँ राख्नुभएको छ, वास्तवमा म पनि अब किसान हो, यसमा एकदम सहमत छु। मैले गर्न सक्ने पहल यहाँहरूको सल्लाह अनुसार अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्दछु।
गौरीदत्त भट्टले प्रश्न राख्नुभएको छ। सहभागीले कमल बोहराज्यूलाई प्रश्न भनेको छ, गठबन्धनका उपप्रमुख, विदेशी युवाहरूलाई तपाईँको भूमिका के रहन्छ, उहाँहरूलाई रोजगारीको लागि तपाईँले के गर्न सक्नुहुन्छ जित्यो भनेर उहाँले गौरीदत्त भट्टले प्रश्न राख्नुभएको छ।
मलाई साह्रै राम्रो प्रश्न लाग्यो, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रा दाजुभाइ र दिदीबहिनीहरू विदेशिनु भनेको हाम्रो बाध्यता हो र आजको भोलिमा हामीले विदेशमा रहेका सम्पूर्ण युवाहरूलाई स्वदेशमै ल्याएर, पाटन नगरपालिकामै ल्याएर हामी रोजगार दिन सक्छौँ भन्ने कुरा यो हास्यास्पद हुन्छ। तर पनि म तपाईँ मार्फत यो लोकप्रिय कार्यक्रम मार्फत तमाम हाम्रो पाटन नगरपालिकाभन्दा बाहिर बस्नुभएका युवा दाजुभाइ तथा दिदीबहिनीहरू जो श्रम गर्नका लागि जानुभएको छ, तपाईँहरू एउटा रोजगारीका लागि कमाउनका लागि जानुभएको छ, तपाईँले त्यहाँबाट कमाएर ल्याइसकेपछि मैले लगानी कहाँ गर्ने, केमा गर्ने भन्ने किसिमको तपाईँलाई दुविधा भएको छ। त्यसका लागि तपाईँ अहिले हाम्रो बाध्यात्मक अवस्था हो। तपाईँहरूले ल्याएको जुन रेमिटेन्स छ, तपाईँहरूले ल्याएको पैसा छ, त्यो सही ठाउँमा लगानी गर्नका लागि, त्यो वातावरण बनाउनका लागि हामी प्रतिबद्ध छौँ। जसरी तपाईँहरू विदेशबाट कमाएर ल्याउनु भएको छ, पाटन नगरपालिकामा आइसकेपछि तपाईँ पाटन नगरपालिकामै लगानी गर्छु भन्ने चाहनुहुन्छ भने त्यसमा हामी त्यस्ता किसिमका लोकप्रिय कार्यक्रमहरू ल्याउनेछौँ। यहाँका स्थानीय जलविद्युतका कुराहरू, कृषिका कुराहरू, होमस्टेका कुराहरू, लगायत फलफुल व्यावसायिक तरकारी खेतीका कुराहरू र तपाईँको लगानी त्यहाँबाट कमाएर दुःख गरेर ल्याएको पैसा लगानी गर्दा नडुब्ने खालका त्यस्ता नीतिहरू बनाउनेछौँ। र तपाईँहरूको लगानी र हाम्रो नगरपालिकाबाट बनेको त्यो साझेदारी योजनाहरूबाट आगामी दिनका एक पुस्ताले हामीले त्याग गर्नुपर्नेछ, एक पुस्ताले, एक युवा पुस्ताले लगानी गर्नुपर्ने अवस्था भएको छ। तपाईँ हामी हातेमालो गरेर भावी पुस्ताहरूलाई तपाईँ हाम्रो साझेदारीमा यो पाटन नगरपालिका सरकार र तपाईँ हाम्रो संयुक्त लगानीमा अबका युवाहरूलाई स्वदेशमै काम गर्ने खालको वातावरण बनाउनका लागि त्यस्तो नीति ल्याउनेछौँ।
धन्यवाद। सहभागीले प्रश्न गर्नुभएको थियो। फेरि अर्को प्रश्न छ, पाटनमा राष्ट्रिय वाणिज्य बैङ्क छैन, तपाईँहरूले यसको लागि कुनैले कसैले कुरा उठाएको देखिँदैन र तपाईँहरूका चुनावी बेलामा आउने बाचाहरू भोलिको दिनमा पुरा हुनको लागि र यो राष्ट्रिय वाणिज्य बैङ्कको शाखा पाटनमा स्थापना गर्नको लागि के गर्नुहुन्छ भनेर प्रताप सिंह विष्टज्यूले आफ्नो प्रश्न राख्नुभएको छ। म मेयरका उम्मेदवार नारायणजीबाट यो जवाफ लिन चाहन्छु।
प्रश्नको लागि प्रताप सिंह विष्टज्यूलाई धेरै धेरै धन्यवाद। पाटनमा राष्ट्रिय वाणिज्य बैङ्क तपाईँहरूले स्थापना गर्न सक्नुहुन्छ कि हुँदैन भन्ने जुन प्रश्न तपाईँहरूले राख्नुभयो, यो कुरालाई म धेरै तोडमोड गरेर चाहिँ यहाँ भन्न चाहन्न। अहिले तपाईँले हेर्नुहुन्छ कि राष्ट्रिय वाणिज्य बैङ्क पाटनमा खोल्ने भनेर टेन्डर समेत भइसकेको अवस्था होइन, र घर भाडा कहाँ लिने त्यसका निश्चित मापदण्डहरूको आधारमा त्यो प्रक्रिया अगाडि बढिसकेको अवस्था हो। र अहिले पाटनवासीको आधारभूत आवश्यकताभित्र पाटनमा चाहिँ आएर हुनैपर्ने यो राष्ट्रिय वाणिज्य बैङ्क अपरिहार्य पनि हो। त्यसका सवालमा हामीले कुन तहबाट चाहिँ हामीले त्यसका लागि प्रयास गर्नुपर्छ, हामी जुनसुकै हालतमा पनि त्यसलाई चाहिँ पाटनमा स्थापित गर्नुको लागि हामी कटिबद्ध हुनेछौँ। धन्यवाद।
धन्यवाद छ। यो वास्तवमा मलाई धेरै पहिला म विद्यार्थी कालमा हुँदाखेरि मैले एउटा चाहिँ शब्दलाई दोहोऱ्याएँ, तात्कालीन अवस्थामा चाहिँ 2050 सालमा चाहिँ यहाँ तिलक रावल गभर्नर हुँदाखेरि पाटनमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क खुल्छ भन्ने चाहिँ प्रस्ताव त्यति बेलादेखि लगातार नेपाल सरकारले लागि परेको छ। योभन्दा गएको विगतको नेतृत्वले यसमा पहल गर्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँहरूले चाहिँ अब हामीले नेतृत्व गरिसकेपछि भन्ने हो। तपाईँहरूले के के योजना ल्याउनु भयो, के के प्लान गर्नुभयो, पाटन नगरपालिका समृद्ध बनाउनुको लागि नगरपालिकाले ब्याङ्क खोल्नुको लागि कहाँ कहाँ पहल गर्दै हुन्छ? अब प्रतिबद्धता मागेको हो भने राष्ट्रिय वाणिज्य ब्याङ्क खोल्नुको लागि हामी अवश्य प्रतिबद्धताका साथ अगाडि बढ्नेछौँ। नत्र के हो भने विगतको नेतृत्वले यो कुरालाई ल्याएर प्रस्तुत गर्नुपर्ने होइन, यो कुरालाई स्थापित गर्नुपर्ने होइन। मेरो चाहिँ यही अनुरोधका साथ म यहाँको चाहिँ जवाब चाहिँ दिन चाहन्छु। धन्यवाद।
धन्यवाद। यो कुरालाई अब धेरै अगाडि भन्दा पनि अब घर भाडाको लागि टेन्डर भइसकेको छ, सबैलाई थाहा भएको कुरा हो, त्यो हुन्छ, एकदमै हुन्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। सबै सहभागीहरूले शान्त भएर बसिदिनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद। म एकजना नाम नलेखेर यहाँ प्रश्न गर्नुभएको छ सबै उम्मेदवारलाई, बेरोजगार युवाहरू थुप्रै भए, बाटो इन्डियाको खोज्नुपर्ने, विदेशको खोज्नुपर्ने, खाडी मुलुकको खोज्नुपर्ने, तर तपाईँहरूका चाहिँ प्रतिबद्धता महत्वाकांक्षी आउँछन्, यसको लागि के गर्नुहुन्छ, युवाहरूको लागि तपाईँहरूको कार्यकालमा के रहन्छ भनेर उहाँले एकजनाले नाम नलेखेर यो प्रश्न पठाउनु भएको छ। यसको लागि म सुरुवात नारायण भण्डारीज्यूबाट गर्न चाहन्छु।
प्रश्नकर्ता भाइलाई धेरै धेरै धन्यवाद। युवाहरू धेरैजसो इन्डियाको बाटो लागेर हामी कतातिर लाग्ने हो, हाम्रा लागि तपाईँसँग के कस्ता किसिमका कार्यक्रमहरू छन् रोजगारका लागि भन्ने प्रश्न राख्नु हो। प्रश्नको लागि म पुनः धन्यवाद दिन चाहन्छु। स्वाभाविक रूपमा हाम्रा युवाहरू दैनिक रूपमा हेर्ने हो भने 15,000 देखि 20,000 युवाहरू दैनिक रूपमा विभिन्न मुलुकहरूमा गइरहेको अवस्था सबैलाई जगजाहेर भएकै कुरा हो। र हामीले यो स्थानीय सरकारको रूपमा नेतृत्व सम्हाल्ने मौका पायौँ भने हामीले यस्ता किसिमका चाहिँ कार्यक्रमहरू ल्याएका छौँ, जुन कार्यक्रमको माध्यमबाट तपाईँले आय आर्जन गरेर आफूलाई आत्मनिर्भर बनाएर एउटा रोजगार भनेको तपाईँले सरकारी जागिर खाने मात्रै रोजगार हो भन्ने कुरा नसोच्नुहोला। तपाईँलाई हामी त्यस्ता किसिमका चाहिँ कृषि प्याकेजहरू दिन्छौँ, तपाईँलाई आत्मनिर्भर बनाउनुको लागि तपाईँको एउटा घर, एक करेसाबारी होला, एउटा उत्पादन कार्यक्रम होला, एउटा कृषि, एउटा प्राविधिक चाहिँ आएर कार्यक्रम होलान्। त्यसका लागि प्राविधिक विज्ञहरू राखेर हामीले विभिन्न किसिमका चाहिँ आएर सूचना प्रवाहको माध्यमबाट तपाईँ जानकारी गराएर तपाईँले काम गर्ने हो भने यहाँ असम्भव कुरो केही पनि छैन। र अर्को कुरा म के भन्न चाहन्छु भने नेपाल लगभग अहिले हेर्ने हो भने लगभग 83% भन्दा बढी चाहिँ नागरिकहरू कृषिमा आधारित छ। अब अधिकांश जमिनलाई हेर्ने हो भने लगभग 47% भन्दा बढी जमिन तपाईँले देख्नुहुन्छ भने जताततै बाँझो छ। हामी फुर्सदको समयको सदुपयोग गर्ने बानीको विकास हामीमा छैन। हामी एकअर्काको चियो चर्चा गर्ने, एकअर्कालाई टुक्र्याउने, एकअर्कालाई भड्काउने यस्ता किसिमका कामहरूमा बढी लागेका छौँ। त्यो कुरालाई हामीले तोड्ने, त्यसका लागि हामीले केही काम गर्नुपर्छ भन्ने किसिमका सोचका साथ, सकारात्मक सोचका साथ तपाईँ हामी अगाडि बढ्ने हो भने या नथिङ is impossible, केही पनि असम्भव कुरो छैन। त्यसकारण म के भन्न चाहन्छु भने हाम्रो चाहिँ सबैभन्दा बढी फोकस परेको कृषिमा हो र कृषि कार्यक्रमका माध्यमबाट तपाईँहरूलाई चाहिँ आएर हामी यस्ता किसिमका कार्यक्रम ल्याउँछौँ जुन कार्यक्रम तपाईँको प्राथमिक क्षेत्रको आधारमा प्रायोरिटीमा राखेर तपाईँका इच्छा आकाङ्क्षा अनुसार, तपाईँको आवश्यकताका आधारमा त्यस्ता किसिमका कार्यक्रमलाई हामी फोकस गर्छौँ, जुन कार्यक्रमले तपाईँको आय आर्जन पनि हुनेछ, तपाईँले मनज्ञ चाहिँ धन आर्जन गर्नुहुनेछ, जसको माध्यमबाट तपाईँलाई चाहिँ रोजगार गर्नुपर्ने, जागिर खानुभन्दा ठुलो पेसा व्यवसाय रहेछ भन्ने किसिमको तपाईँले अनुभूति गर्नुहुनेछ। र त्यसका लागि मैले जितिसकेपछि अथवा हामीले चाहिँ त्यो चाहिँ अवसर पाइसकेपछि तपाईँका रोजगारका सवालमा हामीले पेसा व्यवसायलाई बढीभन्दा बढी प्राथमिकता दिनेछौँ। धन्यवाद।
प्रश्नका लागि धन्यवाद। अब रोजगार वास्तवमा जागिरी मात्रै रोजगार होइन, यसका लागि रोजगारका लागि हामी 80% जनता कृषिमा आधारित छौँ र कृषिलाई एउटा कृषि क्रान्ति गरेर कृषिका माध्यमद्वारा युवाहरूले यदि साँच्चीकै गर्न चाहने हो भने हाम्रो कुखुरा पालन छ, बाख्रा पालन छ, यी यावत कुराहरू यो सदाका लागि हो, सदाका लागि हो। र तपाईँको यो रोजगार भन्नाले एकदम जादुको छडी जस्तै आजको भोलि हुने कुरा पनि होइन। र हामीले म यदि विजय भयो भने युवाहरूको स्वरोजगारका लागि एकदम तदारुकताका साथ आफ्ना भिजन र प्लानहरू अगाडि ल्याएर यहाँहरूलाई सम्बोधन गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अत्यन्त धन्यवाद छ प्रश्नकर्ता मित्रलाई। मेरो भिजन मेरो प्लान फरक छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वारले यस्ता कुरा, कृषिका कुरा, औद्योगिकका कुरा गर्नुभन्दा पहिला युवाहरूलाई कसरी रोजगारमुखी बनाउँछ भन्ने कुरामा म विनम्र निवेदनका साथ अनुरोध गर्दछु। पाटन भनेको धेरै ठुलो सम्भाव्य भएको ठाउँ हो। विदेशमा गएर फर्केका साथीहरू तमाम छन् यहाँ, उनीहरूलाई विदेशको अनुभव छ। ती मान्छेहरूलाई कसरी समेटेर चाहिँ पाटनलाई अगाडि बढाउन सक्छ? एउटा पनि मैले भनेको छु, एउटा पनि युवा बेरोजगार छैन भन्ने मेरो चाहिँ कार्यकालमै हुन्छ। म त्यो सपना देखाइराखेको होइन, म प्रश्न भनिदिन्छु। तपाईँको यो पाटन नगरपालिकाबाट दिनमा 50वटा सल्लाहका गाडीहरू चाहिँ घुइँ धनगढीतिर गुडिराखेका छन्। खै त यहाँ चाहिँ एउटा चाहिँ त्यो सल्लाहको चाहिँ उ गरेर कुर्सी बनाउने, टेबल बनाउने चाहिँ यहाँ चाहिँ एउटा क्रान्ति ल्याउने चाहिँ विचार भएको मान्छे खै? कृषिका कुरा गर्दै हुनुहुन्छ, डडेलधुराबाट बैतडीबाट तरकारी लिएर यहाँ खाँदै हुनुहुन्छ। यहाँका युवाहरूलाई त तपाईँलाई कृषि कार्य गर्नुको लागि कति पैसा चाहिने हो त्यो म दिन तयार छु, पाटन नगरपालिका दिन तयार छ भन्ने मान्छे खै? आज धनगढी महेन्द्रनगरबाट माछा मासु लिएर चाहिँ खाँदै हुनुहुन्छ, त्यो कुरा यहीँ चाहिँ उत्पादन गर्न सक्ने क्षमता भएको मान्छे खै? म यो कुरामा सहमत छु कि कुनै पनि युवाले बेरोजगार रहन पर्दैन। यो मेरो प्रतिबद्धता हो साथीहरू। मसँग 32वटा फुर्ती गरेको होइन, तपाईँहरूलाई स्पष्टका साथ भन्छु, 32वटा प्लान भएको डायरी मैले स्पष्ट अगाडि राखेको छु, खाका तयार गरेको छु। सटिकमा जवाब भन्नुभएको छ, त्यही कारणले म धेरै व्याख्यान गर्दैन। मेरो पालामा म 4 वर्षको अवधिमा कुनै पनि युवा साथीहरूले म बेरोजगार छु, मसँग आर्थिक पैसा छैन, म समृद्धि हुन सकेन भन्ने चाहिँ प्रश्न गर्नु पर्दैन। त्यो भएन भने म दोस्रोचोटि पाटनमा मुख देखाउँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार। धन्यवाद।
युवाको रोजगारीका लागि हामीले सिपमूलक कार्यक्रमहरूमा बढी फोकस गर्नेछौँ भनेका छौँ। यहाँ जसरी अब अहिले अर्को कुरा बाध्यात्मक हामीले एउटा नियम लगाउनु पर्ने अवस्था देखिन्छ। यहाँ दक्ष र अदक्ष जुन श्रम गर्ने जनसमुदाय हुनुहुन्छ, हामीले निर्माण स्वीकृति लिँदाखेरि, पाटन नगरपालिकाबाट निर्माण स्वीकृति लिँदाखेरि यहाँको स्थानीयलाई कम्तीमा 70% यहाँको स्थानीय युवा, त्यसमा पनि महिलालाई रोजगारी दिनुपर्ने, काममा लगाउनु पर्ने भन्ने एउटा बाध्यकारी निर्णय पनि हामी गर्न सक्दछौँ, त्यो गर्नुपर्दछ भन्ने लाग्दछ। यस वर्ष मात्रै यसो तथ्याङ्क हेर्ने हो भने यहाँभन्दा बाहिरबाट आएका ज्यामी मिस्त्री लगायतका यी बाहिरबाट आएका चौधरी समुदायहरूबाट थुप्रो यहाँ काम गरेर जानुभएको छ। यहाँको स्थानीयलाई नै त्यस्तो दक्ष र अदक्षमा उनको क्षमता हेरेर काम दिने त्यो व्यवस्था गर्नुपर्दछ र हामी गर्नेवाला छौँ। र अर्को कुरा, यो अहिले टेक्निकलको जमाना छ, यो जमानालाई साथमा लिएर यो व्यवस्थालाई साथमा लिएर अहिले टेक्निकलमा जसरी मोबाइल बनाउने कुराहरू छन्, ट्र्याक्टरहरू दुनियाँभरका छन्, यिनीहरूलाई बनाउने, गाडी बनाउने लगायतका यस्ता मिस्त्री, ज्यामी र सिपमूलक कार्यक्रमहरूमा हामीले लगानी गर्यो भने युवाहरूलाई धेरै रोजगार दिन सकिन्छ भन्ने मैले प्रतिबद्धतामा राखेको छु।
अन्तिममा कसैको प्रश्न छ भने हामी दुईजनाको अन्तिममा लिन्छौँ।
म नारायण भण्डारी, पाटन नगरपालिका वार्ड नम्बर 6। म प्रमुख रूपमा हाम्रा गठबन्धनका मेयरका उम्मेदवारज्यूलाई मेरो प्रश्न के छ भने, यसअघि पनि 2073 साल अगाडिदेखि नै यो ल्यान्ड पुलिङको काम हामीले सञ्चालन गरेका थियौँ, त्यो कहाँ पुगेको छ र यो ल्यान्ड पुलिङको काम जो सम्पन्न गर्नुपर्ने जिम्मेवारी नगर विकास समितिका अध्यक्ष त्यसको प्रमुख जिम्मेवार हुने हुनाले अहिले सजिलोको लागि नेपाल सरकारले नगर प्रमुखलाई नै त्यो पदेन जिम्मेवारी दिएको हुनाले त्यो सजिलो भयो। यो 5 वर्षभित्रमा नेपाली कङ्ग्रेसकै नेतृत्वमा यहाँ यो नगरपालिका सञ्चालन भएको हुनाले नगर प्रमुखको रूपमा अथवा नगर विकास समितिको अध्यक्षको रूपमा नेपाली कङ्ग्रेसले के के काम गरेको छ र यो ल्यान्ड पुलिङको सवालमा पनि नेपाली काङ्ग्रेसभित्र दुईटा किसिमको विचार मैले पाएँ। अरू दलहरू लगभग लगभग स्पष्टै थिए र यदि जग्गा एकीकरण अथवा ल्यान्ड पुलिङको कामको लागि हामीले त्यसमा हाम्रो समर्थन छैन भने हामीले बस्ती कसरी बनाउने, यो कसरी चाहिँ यो स्मार्ट सिटी बन्छ, कसरी यो पाटन नयाँ सहर बन्छ, पाटन नयाँ सहर बन्नलाई जग्गा एकीकरणको काम गर्नुपर्छ कि पर्दैन? यो यदि पर्छ भने रोडको टुप्पोमा हुन्छ कि नदीको भित्र हुन्छ कि या कहाँ हुन्छ, यसको कन्सेप्ट के हो, यो तपाईँहरूले बुझ्नु भएको छ कि छैन र यो सम्बन्धमा तपाईँको व्यक्तिगत विचार के छ र तपाईँको पार्टीको धारणा के हो ल्यान्ड पुलिङको सम्बन्धमा?
म बसन्त बिष्ट, वार्ड नम्बर 6 स्थानीय बासिन्दा। 3 जना मेयरका उम्मेदवार अगाडि बस्नुभएको छ। तपाईँ 3 मध्ये नै यहाँ मेयरको कुर्सीमा बस्नुहुने हो, त्योभन्दा बाहिर कोही पनि बस्दैन अब मेयरको कुर्सीमा, त्यो कन्फर्म भइसक्यो। तपाईँ 3 जना मध्ये मात्रै एउटा मेयरको कुर्सीमा बस्नुहुने हो। र तपाईँले आफ्ना योजनाहरू धेरै सुनाउनु भयो, योजना प्रतिबद्धता पत्रहरू धेरै भन्नुभयो र तपाईँले कतिपय कृषिका कुरा गर्नुभयो, कतिपय उद्योगका कुरा गर्नुभयो, कतिपय रोजगारका कुरा गर्नुभयो, धेरै कुरा गर्नुभयो। र पाटनमा बगिरहेको सुर्नया नदी जो हाम्रो आँगन भएर बग्दैछ, त्यो नदी उता रौलेश्वरदेखि लिएर यता तल मेलौलीको जरगौँ र रौलेश्वरको उताको हाम्रो 3 नम्बर वडाको बराइलसम्म हाम्रो नदी यहाँ बगिरहेको छ। र तपाईँले धनगढीबाट ल्याएका माछाहरूको कुरा गर्नुभयो, इन्डियाबाट आउने माछाहरूको कुरा गर्नुभयो र यो नदी बग्दै गर्दा यो नदीसँग आवस्थित मिल्ने खालका, यो पर्यावरणसँग मिल्ने खालका माछाका बोराहरू राख्न सकिँदैन एउटा कृषिको मत्स्य पालन गर्नका लागि। कुनै योजना त्यस्तो मैले देखिनँ कसैलाई पनि। अर्को कुरा, यो सुर्नया नदीको किनारमा खाली जमिन छ। अहिले गोरुहरू छाडा पनि छैनन्, धेरै खेतबारीमा गोरु पनि जाँदैनन्। ती सुर्नयाको नदीमा ब्याम्बो रोपेर नगरपालिकाले समृद्ध एउटा ब्याम्बो बाँसहरू रोपेर नगरपालिकाको आयुष्मान बढाउन सकिँदैन। त्यहाँसम्म तपाईँका कुनै योजना आएनन्। र अर्को कुरा, यहाँहरूले भन्दै गर्दा यी कुराहरू प्रतिबद्धतामा सीमित नरहुन् र भाषण गर्दाखेरि कसैले बढी भाषण गर्न सक्छ, कसैले कम गर्न सक्छ, तर जे बोल्नु भएको छ त्यो बोल्नेको काम तपाईँले गर्नुपर्नेछ। किनभने तपाईँ हामीसँगै हुनुहुन्छ। तपाईँ राइज हुनुहोस् या नहुनुहोस्, तपाईँ मात्रै एकजना जित्ने हो, कोही साथीहरू पराजय हुनुहोला, उपविजय हुनुहोला, कोही विजय हुनुहोला, तर तपाईँ हामीसँगै हुनुहुन्छ, जिते पनि विजय भए पनि। त्यही भएर प्रतिबद्धता भएका कुराहरू केही गरिदिनु होला, हिजोका गरेका कामहरूको मूल्याङ्कन गरेर तपाईँको आफ्नो योजना दिनुहोला। र मैले हेर्दै गर्दा पाटन सहरभित्रै हामी यहाँका स्थानीय बासिन्दा भएर त स्थानीयमा लड्दैछौँ, स्थानीयको बासिन्दाभन्दा बाहिर भएपछि हामी बाहिरका मान्छे लड्न पाइँदैन। र हामी हिँड्दै गर्दा हाम्रो आँगनभित्रै फोहोर जत्रतत्र फैलिएको छ, छरेको छ। तपाईँका दिने पूर्वाधार, तपाईँले गर्ने जो कार्यक्रम हुन्छ, तपाईँ लक्षित कार्यक्रममा कुनै ठोस एजेन्डा मैले आएको जस्तो देखिनँ र त्यसमा खालि प्रतिभा पत्र मात्रै देखेँ। त्यसमा ठोस योजना सहित छोटो रूपमा म सम्पूर्ण उपस्थित अगाडि देशमा आसीन उपमेयरका उम्मेदवार सहित मेयरका उम्मेदवारलाई एकमुष्ट म क्वेसन सोध्न चाहन्छु। यानि कुनै पार्टी विशेषमा सोध्दैन, किन गर्नुपर्ने तपाईँको जिम्मेवारी भयो हुनाले म एकमुष्ट जिम्मेवारी सोध्न चाहन्छु।
सबैभन्दा पहिले म नारायण भण्डारी सरले सोधेको प्रश्न, उहाँले ल्यान्ड पुलिङको लागि, जग्गा एकीकरणको लागि के गर्नुहुन्छ भनेर मेयरको उम्मेदवार गौरी सिंह सरलाई उहाँले प्रश्न राख्नुभएको छ। त्यो प्रश्नको उत्तर लिन्छु, त्यसपछि हामीले बसन्त बिष्ट सरले सोधेको प्रश्नको जवाब लिनेछौँ।
प्रश्नका लागि धन्यवाद छ नारायण सरलाई। अब ल्यान्ड पुलिङ भन्नाले अब योभन्दा अगाडि जुन नगर विकासको अध्यक्ष नगरपालिका प्रमुख हुनुहुन्थ्यो, त्यो विगतको सरकारको कुरा हो, नितान्त वास्तवमा भन्ने हो भने। अब हामी आइसकेपछि यदि म विजय भएपछि मेरो धारणा के हो भने यो नितान्त हाम्रा नागरिक समाजसित न सहर बनाउने त कहाँ, सहरका लागि जमिन चाहिन्छ, यो कुरा सबैलाई थाहा भएको कुरा हो। र जमिन अधिकरण गर्नका लागि नागरिक समाजसित सरसल्लाह गरेर उहाँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्छौँ।
यो बसन्त बिष्ट सरले भनेका हजुर,
क्लियर भएन। जग्गा छनौट भएको ठाउँ छ होइन, त्यसको लागि जङ्गवीर बिष्टज्यू अध्यक्ष हुँदाखेरि र म पनि नगर विकास समितिको अध्यक्ष भएको बेलामा लगभग लगभग यसमा सहमतिको रूपमा नियर अबाउट 50% चाहिँ हामीले काम सकिसकेका हो त्यो सहमति जग्गा धनीहरूको। अब तपाईँले चाहिँ तपाईँको कुरा अरू केही होइन कि त्यसमा तपाईँको धारणा के हो, तपाईँ जहाँनिर त्यो फर्स्ट चाहिँ हामीले छानेका छौँ त्यो जग्गा एकरको लागि त्यो क्षेत्रप्रति तपाईँ यो ल्यान्ड पुलिङमा तपाईँको समर्थन छ कि छैन, तपाईँको पार्टीको छ कि छैन, त्यो हो मेरो क्वेसन।
उहाँले गरेको प्रश्न, तपाईँले चाहिँ जुन जग्गा एकीकरण गर्नको लागि यहाँ सहमति गर्न खोजिएको छ, त्यो जग्गामा तपाईँहरूको पार्टीको अथवा तपाईँले जितिसकेपछि तपाईँको सहमति रहन्छ अथवा त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ भन्ने उहाँको प्रश्न।
त्यसमा सहमति हुन्छ ल्यान्ड पुलिङमा र सहमतिकै आधारमा हामी अगाडि बढ्छौँ।
मैले अर्को बसन्त बिष्ट सरले सोधेको प्रश्न, नदी बगिरहेको छ, दोहन भइरहेको छ, नदीका कुनै किसिमका चाहिँ त्यस्ता प्लान भिजन आएनन् तपाईँहरूका, र यसको लागि के गर्नुहुन्छ भनेर उहाँको सोधेको प्रश्न म उम्मेदवारहरूलाई क्रमशः म नारायण भण्डारी सरबाट सुरु गर्न चाहन्छु।
प्रश्नको लागि बसन्त सरलाई धेरै धेरै धन्यवाद। हाम्रो आँगनबाट बगिरहेको सुर्नया नदी हुँदाहुँदै पनि यो यो सुर्नया नदीको पानीलाई हामीले कसरी उपयोगमा ल्याउने, त्यसका लागि के कस्ता किसिमका योजना छन्, कुनै पनि योजना त्यसका सवालमा आएन भन्ने जुन जिज्ञासा राख्नुभयो, त्यो स्वाभाविक रूपमा हाम्रो घोषणापत्रमा पनि हामीले के राखेका छौँ भने जुन सुर्नया नदीबाट अहिले हामीले सिँचाइको रूपमा मात्रै प्रयोग गरिरहेको अवस्था हो, त्यसका साथसाथै त्यसलाई बहुउद्देशीय रूपमा अब मत्स्य पालनका सवालमा अनि आएर कृषकहरूको चाहिँ आवश्यकताका आधारमा चाहिँ अन्य अन्य चाहिँ किसिमका स्रोत साधनलाई खोजेर चाहिँ साना किसिम के अरे सिँचाइ योजनाका रूपमा वा अन्य अन्य किसिमको जस्तो तपाईँले चाहिँ आएर हरेक चाहिँ त्यो नदी किनारामा चाहिँ आएर त्यसलाई कटान भइरहेको छ, त्यसलाई तटबन्धको रूपमा चाहिँ कसरी स्थापित गर्न सक्ने, त्यसलाई दोहन भएको कुरालाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा राख्नुभयो। त्यो घोषणापत्रमा मात्रै प्रतिबद्धता होइन, हामीले पहिले पनि भनिसकेका छौँ व्यक्तिको रूपमा त्यस्ता किसिमका स्रोत साधनको दोहनलाई हामी पूर्ण रूपमा नियन्त्रण गर्नेछौँ र त्यसका साथसाथै सुर्नया नदीमा बगेका पानीको जुन किसिमका हरेक ठाउँमा भएका ताल तलैयाहरूमा हामीले चाहिँ मत्स्य पालनको पनि प्रचुर सम्भावना देखेको छौँ, नदेखेको होइन। त्यसलाई पनि त्यो कुराको लागि पनि हामी अगाडि बढाएर त्यसलाई एउटा व्यावसायिक रूपमा पनि हामी अगाडि बढ्नेछौँ भन्ने म आफ्नो धारणा राख्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउँछु।
अत्यन्त धन्यवाद छ प्रश्नकर्ता मित्र चाहिँ बसन्तजीलाई। म विनम्र निवेदनका साथ भन्दछु, यही पाटन नगरपालिकाको यो महिला विकासको हलमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तात्कालीन अध्यक्ष भएको बेला मैले पाटन नगरपालिकाको कार्यक्रममा अनुरोध गरेका थिएँ। के अनुरोध गरेको थियो भने यो पाटनमा बगिरहेको सुन्दर कलकलाउँदो यो चाहिँ स्वर्णय नदी प्रेमबहादुर चन्दलाई 5 वर्षको लागि दिनुहोस्। म मेयर साहब, उपमेयर साहब 5 लाख माछाका भुरा ल्याएर ढोल्याको मोडमा बगाउँछु, तल गएर म सङ्कलन गर्छु। यो प्रश्न कोही सुन्ने हुनुहुन्छ भने मैले पटक पटक भनिराखेको हो, समृद्धि पाटनको लागि मेरो पाटन नगरपालिकामा मेरो यस्तो योजना छ। तर म जोगी भएको कारणले, तपाईँ भन्नुहोला गेरुधारी नभए पनि जोगी भएको, राजनीतिमा लागेको जोगी भएको हुनाले मसँग चाहिँ पैसा छैन, मलाई 5 लाख रुपियाँ साप्टी स्वरूप दिनुहोस्, म माछा बेचेर पैसा फिर्ता गरिदिन्छु भनेर मैले कार्यक्रम प्रस्तुत गरेको थिएँ। त्यो कार्यक्रममा मेरो कार्यक्रम स्वीकृति भएन। अब चाहिँ अहिले भन्नुहोला तपाईँ चाहिँ मैले पाटन नगरपालिकाको चाहिँ यस्तो यो नदीको बारेमा बोल्दै गर्दाखेरि बसन्तजीले भनेको प्रश्न मेरो हृदयमा लाग्यो र मैले चाहिँ जवाब दिने बडा अवसर पाएँ। तपाईँलाई धेरै धेरै हृदयदेखि धन्यवाद छ। म 5 लाख माछाका भुरा ल्याएर ढोल्या मोडबाट बगाउँछु, तल चाहिँ थोपड्ने काम गर्छु, यो कार्यक्रम मेरो छ है यो नगरपालिकाभित्र चाहिँ भन्दै गर्दाखेरि त्यो चाहिँ कार्यक्रम स्वीकृति भएन। मैले पनि मुखले मात्रै भने कार्यान्वयन गर्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। र अब मैले पाटन नगरपालिकाको मेयरमा जित्यो भने यो नदीलाई कसरी व्यवस्थित गर्नुपर्छ र कसरी माछा पालनमा समृद्ध पाटन नगरपालिका बनाउनु पर्छ भन्ने त्यो प्लान, त्यो भिजन ममा छ। त्यो प्रश्नको लागि पुनश्च हजुरलाई हृदयदेखि मेरो धन्यवाद छ। ल, बाँकी कुरा अब त्यहाँ कार्यान्वयन गर्ने र योजना अनुसार अगाडि बढ्ने हो।
बसन्त भाइलाई प्रश्नको लागि धन्यवाद। वास्तवमा मैले यो सुर्नायाको कुरा गर्दाखेरि हामी त जीवनै अहिलेसम्मको जीवनै सुर्नाया किनारमा बितेको हो र सुर्नाया एउटा मेरो अवधारणा के छ भने सुर्नायामा एउटा क्यारिडोर, सुर्नाया क्यारिडोर होइन, एउटा टुरिज्मको पनि विकास हुने र त्यसका साथसाथै जुन माछाको कुरा आयो, माछा पालनको कुरा आयो, वास्तवमा यो कुराहरूलाई हाम्रो धेरै ठाउँहरू छ, पोखरी नजिकमा पनि बनाउन सकिन्छ। सुर्नाया किनारमा माछा पालनका लागि एकदम प्रचुर सम्भावना भएको ठाउँ छ र यसका लागि हामी जित्यौँ भने मैले भने सुर्नाया क्यारिडोर प्लस माछा पालन, मत्स्य पालनका केन्द्रहरू हामी स्थापना गर्नेछौँ भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
यो सुर्नया करिडोरका लागि अत्यन्तै राम्रो प्रश्न सोध्नु भएको छ हाम्रो बुद्धिजीवी सर्कलका बसन्तज्यूले। हामीले हाम्रो गठबन्धनको उम्मेदवार गौरसिंह रावलज्यूले भनिसक्नु भएको छ। हाम्रो एउटा घोषणापत्रमै पनि हामी प्रस्तुत गरेका छौँ। सुर्नयाको वरिपरि वारी र पारी सुर्नया करिडोर को अवधारणा ल्याउनु पर्दछ। त्यसका लागि पाटनले मात्रै सम्भव हुँदैन। माथि सुर्नया गाउँपालिका, त्यसपछि पाटन नगरपालिका, त्यसपछि मेलौली नगरपालिका र उता डडेलधुराको भागेश्वर, अजय मेरो लगायतका गाउँपालिकाहरूसँग पनि सहकार्य गरेर हामीले सुर्नया करिडोरको कुरा ल्याउनेछौँ। र अर्को कुरा यो बाँसको खेतीका लागि पनि हामीले भनेका छौँ, सुर्नयाको किनारहरूमा बाँस लगाउने र अलैँची खेती पनि त्यो आवश्यकता छ। र अन्य अर्को कुरा भनेको यो नदीजन्य वस्तुहरू जस्तो गिट्टी बालुवा भयो, यो पनि हामीलाई आवश्यकता हो। त्यो सङ्कलन गर्नका लागि पनि एउटा करिडोर हुनुपर्ने अति आवश्यक छ। त्यतातिरका किसान दाजुभाइहरूलाई सल्लाह गरेर हामीले फास्ट्याग यो हामीले पहिला पनि मैले भनेको थिएँ, हाम्रो विश्वनाथ धाम बनारसी धामबाट स्वर्गीय पिपल हुँदै यो रामेश्वर धामसम्मको एउटा फास्ट्याग बाटो बनाउने भनेका छौँ। त्यसले गर्दा पनि सुर्नयाको समग्र विकास, त्योबाट हाम्रा यहाँका जनसमुदायहरूले धेरै विकास पाउँछन्, धेरै लाभ पाउँछन् भन्ने हाम्रो योजनामा छ।
हस्, धन्यवाद। हामी एउटा सहभागीहरूको लागि एउटा जानकारीको लागि हामीले एउटा स्किम लिएका छौँ। तपाईँहरूले अहिले एउटा पुरस्कार जित्ने एउटा मौका छ। एउटा एकछिन तपाईँहरू नगइदिनु होला। हामी त्यो कार्यक्रम अहिले सक्ने बित्तिकै 5 मिनटमा त्यो सक्ने गरी हामी एउटा कार्यक्रम चलाइरहेका छौँ अर्को। आजको लागि सहभागी सम्पूर्ण पाटन नगरवासी, सवाल जवाफ कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। मेयरका उम्मेदवार, उपप्रमुखका उम्मेदवारहरूज्यू, तपाईँहरू पनि हाम्रो कार्यक्रम सवाल जवाफ कार्यक्रममा रेडियो निङ्गलाशैनीले आयोजना गरेको सवाल जवाफ कार्यक्रममा आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि प्रशय गर्नको लागि र यस्ता कार्यक्रमहरूलाई संरक्षण गर्नको लागि तपाईँहरूको साथ सहयोगको लागि पनि हामीले अपेक्षा गरेका छौँ। र आजको लागि सवाल जवाफ कार्यक्रमबाट सम्पूर्ण सहभागी उम्मेदवारज्यूहरू र म कार्यक्रम सञ्चालक महेश अवस्थी पनि छुट्टिने अनुमति चाहन्छु। नमस्ते।